विथिन 24 our भने सर मैले चाहिँ फेरि विथिन 24 our फिर्ता गर्छु र 32 अभिभावकले भेट्ने पहुँच छ त सर?
यसो छ सर, त्यो 24 घन्टाभित्र नहुन सक्छ। किन छैन? एकजना पाउँ,
कहाँ पाउँछ उहाँ कसरी आउनुभयो?
पहुँच हुन्थ्यो त उहाँले पैसा पाइहाल्नुहुन्थ्यो नि। के हो भने यो समस्या 5 लाख विद्यार्थीको हो सर।
त्यही त 5।
5 लाख विद्यार्थीलाई के गरिएको छ भने यो आह्वान गर्न चाहन्छ तपाईँहरूले कुनै कलेजमा, आज केएमसी उदाहरण हुनसक्छ, केएमसीमा मात्र होइन जुनसुकै कलेजमा तपाईँ पढिरहेको भए पनि 12 कक्षाको भर्ना फी तपाईँहरूले नलिनु होला भन्ने कुरा नेपाल विद्यार्थी सङ्घ राख्न चाहन्छ।
हाम्रोमा स्विमिङ पुलको व्यवस्था छ, विद्यार्थीलाई फ्रीमा हामी स्विमिङ दिन्छौँ है सर। एउटा कुरा, अर्को
सर यो फ्यासिलिटीको कुरा भयो कि सर?
सुन्नु न, हामी
फ्यासिलिटीको कुरा
त्यो त तपाईँहरूको कलेजको
एडमिसन गर्न आएको होइन
फ्यासिलिटीका कुरा नगर्नु नि सर।
प्रमोसनको कुराहरू भयो क्या सर।
फ्यासिलिटी, मार्केटिङ, रेपुटेसन
भनेपछि त्यो बन्द गरिदिउँ क्या है सर?
निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 को चाहिँ दफा 27 ले चाहिँ यो भन्ने रहेछ। दफा 40 को जुन शुल्क सम्बन्धी व्यवस्था छ त्यसको उपदफा 7 ले के भन्छ सर थाहा छ? यहाँ हेर्नुहोस् है, अब ल्याबोरेटरी फी छुट्टै छ, ल्याबको फी 45,000 छ है तपाईँको, होइन सर? 45,000।
ए एकचोटि हेर्नुहोस् सर,
45।
अहिले एब्सेन्ट फी पनि लिनुहुन्छ अरे हो सर?
लिँदैन
होइन सर, एब्सेन्ट फी पनि लिनुहुन्छ भन्ने विद्यार्थीहरूबाटै हामीले सूचना पाएको हो।
यहाँ त नमुना हुनुभयो के सर?
त्यो चाहिँ सर। एउटा कुरा मैले
देशभरिका सम्पूर्ण विद्यार्थीको फी त स्कलरसिपमा नाम निक्लेपछि पैसा फिर्ता गर्नु पर्दैन?
ल ठिक छ, उहाँहरूको एकदम धन्यवाद छ।
त्यसैको लागि आएको छु कि
तर तपाईँ कतिचोटि केएमसी आउनुभयो यो टाइममा?
लगभग 6-7 चोटि आएको छु।
अनि उहाँ गार्जेनलाई चाहिँ विद्यार्थीलाई तराईबाट
सरले पैसा फिर्ता गर्छु भनिसक्नु।
एउटा कुरा के हो भने सर, होइन यस्तो कुरा यसो नभन्नुहोस्, कतिपय कुराको त्यहाँ हेडिङ मिलेन होला सर, तपाईँहरूसँग सल्लाह गरेर हामी सुधार्छौँ।
आएको उहाँहरूलाई यस्तो कुरा गर्ने
विद्यार्थी जब कि पहिला आउँदा दिने पत्र यही हो, यही मिस्टेक छ भने चाहिँ व्यापार
ठिक छ, ठिक छ, एकदम
त्यो तपाईँले राख्नै पाउनुहुन्न सर।
गर्न मिलेन नि।
धन्यवाद सर, हामी बाहिर राखेर ठिक छ, एकदम राम्रो
टेलरिङको व्यापार टेलरले गर्छ नि सर। केएमसी जस्तो ठुलो कलेजले
उहाँले के भन्नु,
सर। एउटा युनिफर्मिटीको लागि
व्यापार गर्ने। सुन्नुहोस् एकछिन।
एउटा प्रश्न होइन, उहाँले स्कलरसिपको यो देखाउनु भयो, महानगरले दिएको स्कलरसिप यो होइन सर, यो यसमा 10% स्कलरसिप दिएको छ है, नियमअनुसार हुनुपर्ने 15%।
हो हो छ, हो हजुर हजुर।
अब छोड्नुहोस्, यो भनिसकेपछि यो फीहरूमा पनि तपाईँले कुनै पनि पैसा नलिने हो। यो
यहाँ हाम्रो एनुअल
भनेपछि
सुन्नुहोस्, एनुअल फी
फी ल
महानगरपालिकावालाको चाहिँ 1 रुपियाँ लिनुहुन्न नि सर तपाईँले?
32,000 छ, सुन्नुहोस् न, एनुअल एडमिनिस्ट्रेसन फी तपाईँहरूको
यस लिँदैन,
1 रुपियाँ लाइब्रेरी चार्ज यता
32,000 छ, हो लिनुहुन्छ,
ल्या
चार्ज
यहाँ हेर्नुहोस्।
छैन सर, ल्या छैन।
के।
हजुर
र यो बिचमा भएको कुरा विद्यार्थीको समस्या नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा आएको जनगुनासोले गर्दाखेरि हामी आज हजुरहरूको समक्ष यहाँ आइपुगेका छौँ। 500सम्मका विद्यार्थीहरूलाई 10% छात्रवृत्ति, 500देखि 800 विद्यार्थीहरूलाई 12% छात्रवृत्ति र 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा कलेजमा 15% छात्रवृत्ति।
हजुर हजुर हजुर
त्यो मध्ये महानगरपालिकाले तपाईँहरू सबै सम्पूर्ण भ्यालीभित्रका कलेजहरूलाई 10%को मात्र सूची बुझाएको हामीले सुन्नमा आएको छ।
हजुर सर,
यदि हजुरहरूकोमा 15% छात्रवृत्ति आएको छ भने त्यसमा हाम्रो क्वेसन रेज हुँदैन। अब सर्टकट गर्दै जाउँ।
हजुर हजुर
त्यसपछि महानगरपालिकाको जाँच जुन दिन जुन समयमा हुन्छ त्योभन्दा पछि धेरै पछि रिजल्ट हुने गर्छ र केही विद्यार्थीहरूले तपाईँहरूको जस्तै केएमसी कलेज एउटा राम्रो कलेज हो, हामीले पनि यो कलेजको विषयमा राम्रो कलेज हो भनेर हामीले पनि भनेका छौँ।
हजुर सर, हजुर सर,
हामीले हाम्रा भाइ बहिनीहरू पुराना दाईहरूले पनि केएमसी कलेज is best भनेका छन् र देखेका केही कलेजहरूलाई हामीले बेस्ट नै भनेका छौँ र त्यहाँ पठन पाठन पनि राम्रो हुने, इन्जिनियर पढ्दै गर्दा बीईमा नाम निक्लिने, एमबिएसमा नाम निक्लिने, लोकसेवामा नाम निक्लिने यहाँका विद्यार्थी हुन् भनेर हामीले पनि भनेका छौँ। यो विषयमा हाम्रो पनि तपाईँहरूलाई सपोर्ट छ।
हजुर सर,
तर कस्तो भइदियो भने महानगरपालिकाले जुन समयमा जाँच लियो, जाँच लिएर रिजल्ट आउनेको समयको ग्याप त हजुरलाई आफैलाई पनि थाहा छ।
thank you sir. थाहा छ, थाहा छ,
त्यो बिचमा महानगरपालिकाले 8वटा कलेजको नाम सेलेक्सन गर्न लाउँछ, तपाईँहरू यो 8वटा मध्ये जुनसुकैमा पनि पढ्न सक्नुहुन्छ है भन्छ।
हजुर
यो हजुरलाई सर्वविदितै थाहा भएको कुरा।
हो हो
त्यो मध्ये भर्छ हुन्छ र कस्तो समस्या आउँछ भन्दाखेरि अभिभावक त हो, चिन्ता हुन्छ, मेरो छोरो राम्रो कलेज पढोस्, केएमसी पढोस्, मेरो छोरो युनिग्लोब पढोस्, मेरो छोरो ग्लोबल पढोस्, मेरो छोरो जेभियर पढोस्, यस्तै यस्तै धेरै अरू कलेजहरू पनि छन्, मैले नाम छुटाएँ होला।
सही कुरा हो,
त्यो मध्ये आज हामी केएमसीमा छौँ।
हजुर सर,
त्यो मध्ये के भइदियो भने उसले 8वटा फर्म भर्यो, उसलाई घर पाए कुन पर्छ त भन्दाखेरि मलाई चाहिँ केएमसीमै नाम निक्ले हुन्थ्यो भन्ने सपना बोक्यो। तर महानगरको रिजल्ट कहाँ आयो सर? निस्ट कलेजमा आयो।
हजुर
तपाईँहरू कहाँ आयो, 8 दिन 9 दिन पढ्यो, भाइ यहीँ छ, म बोलाउँछु।
हजुर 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 हजुर।
उसले तपाईँलाई सौरभ भाइ त्यो पेपर निकाल, 43,000, 49,000, 50,000 पैसा बुझायो।
पहिला पैसा बुझायो होइन, पैसा बुझायो, हजुर बुझायो, निस्कमा निस्क्यो,
उसको नाम निक्ल्यो निस्ट कलेजमा, उसको नाम निक्ल्यो जेभियर कलेजमा। अब तपाईँहरूसँग त ऊ पढ्न पाएन नि त, राज्यको कारणले, महानगरको कारणले, महानगरले तँ जा यहाँ पढ्ने हो है भनेर निर्देशन दिएको हो नि त।
सही कुरा हो, आएको
पढ्न त तपाईँकै आएको हो, तपाईँको कलेज राम्रो भनेकै उसले हो नि त।
हो
8वटा कलेज मध्ये भर्ना तपाईँ कहाँ गरेको हो नि त।
हो सर,
अब यसको विषयमा अब पहिलो प्रश्न के हो भने तपाईँले जुन भर्ना गर्नुभएको छ, राज्यले, महानगरको शिक्षा शाखाले भ्यालिड तरिकाले, पुरै फेयर तरिकाले भनिएको छ।
हजुर
फेयर तरिकाले निकालेको लिस्टलाई हामीले पनि मान्यौँ।
हजुर
तर मैले भने नि 15% दिनु पर्थ्यो, 10% मात्र किन पठायो भने प्रश्न महानगरको शिक्षा शाखालाई नेपाल विद्यार्थी सङ्घले राखिसकेको छ। यो तपाईँ पनि यो प्रश्नप्रति अत्यन्त विद्यार्थी सङ्गठनले राम्रो कुरो ल्यायो भनेर तपाईँ पनि भन्नुहुन्छ, तर उसले 10% पठाएपछि तपाईँले 15% दिनुहुन्न।
हजुर सर, मैले भन्छु
अब एकछिन है, 15%को ठाउँमा 18% दिएको भए तपाईँले के भन्नुहुन्थ्यो?
होइन हामी।
किन 15%भन्दा बढी पठायो भन्नुहुन्थ्यो।
हजुर,
अब तपाईँलाई 10% पठाएको छ, तपाईँ किन जानुहुन्थ्यो? तपाईँ जानुहुन्न। त्यस कारणले नेपाल विद्यार्थी सङ्घ आएको छ। त्यो ठाउँमा जानुपर्ने ठाउँमा तपाईँलाई दुःख दिन होइन है सर, फेरि त्यो महानगरको शिक्षा शाखामा जानुपर्ने हामी भएका छौँ।
thank you sir, एकदम धन्यवाद सर।
र अर्को एकछिन है सर, र यही सँगसँगै अर्को कुरा चाहिँ जुन विद्यार्थीको स्कलरसिपमा नाम अन्त निक्ल्यो, तपाईँको कलेजमा भर्ना भएर 3 दिनदेखि 5 दिनदेखि 9 दिन पढेको छ, त्यो विद्यार्थीको पैसा फिर्ता दिने कि नदिने?
म हजुर हजुर, अब मेरो कुरा आयो है सर। ल
होइन, अरू कुरा नगर्नु न सर, त्यो तपाईँले त्यो पैसा फिर्ता दिने कि नदिने?
एकछिन होइन, म तपाईँको सम्पूर्ण कुराको सबै कुराको मैले जवाब दिँदैछु सर, एकछिन।
होइन सर, यहाँ हेर्नु न, यो विपिन सिंह धामी भन्ने हुनुहुन्छ, विपिन सिंह धामी है, उहाँ दार्चुलाबाट आउनुभएको छ
हो, नाम विद्यार्थीको नाम भन, नाम टिप्नुहोस्। हो,
हजुर होइन, मैले भनेको सुन्नु।
है, दार्चुला मेरै पालिकाबाट। सुन्नु सर, उहाँ दार्चुलाबाट आउनुभएको छ।
एकछिन एकछिन सुन्नु।
अब तपाईँहरूको इक्जाम कहिले लिदिनु भयो, एडमिसन कहिले खोलिदिनु भयो, महानगरको स्कलरसिप भन्दा अगाडि राम्रो कलेजमा पढ्नको लागि उहाँले भर्ना गर्नुभयो,
हो
हजुर
तर उहाँले चाहिँ स्कलरसिपको पछि इक्जाम दिँदै गर्दा उहाँको पूर्ण स्कलरसिपमा आयो।
आयो।
कहाँ आयो भन्दाखेरि युनिग्लोब कलेजमा आयो।
भाइ अगाडि आऊ न, तिमी आऊ न भाइ, अगाडि आऊ, अगाडि आऊ, नडराइकन आऊ, त त्यो आत्तिनु पर्दैन सर, हाम्रै मान्छे हो, केही समस्या हुँदैन है।
अगाडि आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्, यहाँ अगाडि आउनुहोस्, आउनुहोस्,
हजुर
आऊ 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 विद्यार्थी आऊ, विद्यार्थी आऊ, अभिभावकज्यू पनि आउनुहोस्, अगाडि अगाडि आउनुहोस्।
दुवैजना आऊ, अभिभावकज्यू पनि आउनुहोस्, विनोद सर आउनुहोस्।
यहाँ अहिले हामीलाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा 4वटा विद्यार्थीको
हजुर
ल हेर्नु सर, उसले भर्ना अब तपाईँको गरिसकेको थियो,
उजुरी परेको छ है।
हजुर,
उसको कहाँ निस्क्यो? युनिग्लोबमा निस्क्यो।
निक्लियो।
भाइ कति दिन क्लास आयो तिमी?
म एक दुई दिन आएको थिएँ अनि पछि निक्लियो।
पैसा कति तिर्यो?
पैसा कति तिर्यो?
छोडिदियो, पैसा कति तिर्यो?
पैसा 45,000।
अब हेर्नु सर, 2 दिन आयो 45,000 तिर्यो। अब 45,000 बराबरको सुविधा उसले लियो त 2 दिनमै, अनि उसको पैसा फिर्ता नगर्ने सर?
मेरो कुरा सुनौँ
तपाईँहरूले इक्जाम पनि पहिले लिने, एडमिसन नि पहिले गर्ने स्कलरसिप भन्दा अगाडि, अनि त्यसपछि उसले कुनै सुविधा नलिसकेपछि ऊबाट चाहिँ पैसा फिर्ता लिने तपाईँ किन हचकिचाउने? ल अर्कोजना,
एकछिन
अर्को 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 भाइ आऊ, ल आऊ।
अर्को भाइ आऊ, युवराज पोखरेल।
प्रसन्न धिताल।
अब युवराज पोखरेल ऊ भाइ कहाँ निस्क्यो तिम्रो? जेभियरमा निस्क्यो।
तर पढ्न कहाँ आयो, भर्ना कहाँ गर्यो?
यहाँ कति तिर्यो पैसा?
43,000 थिए।
43,000 तिर्यो। कति दिन क्लास आयो?
5 दिन।
5 दिन क्लास आयो सर। 45,000 5 दिनमा चाहिँ उसले 45,000को सुविधा लियो,
सर, यस्तो अब सबै
एक दिनको 9,000 पर्यो।
उसको पैसा फिर्ता गर्नु पर्दैन सर। अब अर्को अभिभावक आउनुहोस्,
अब अर्को आऊ, अर्को अर्को अभिभावक आउनुहोस्, अभिभावक
अर्को उहाँ आउनुहोस् त।
अब उहाँ हेर्नु सर, मधेसबाट आउनु भएको छ हाम्रो उहाँ विनोद सर हुनुहुन्छ।
मधेसबाट आउनु भएको छ, उहाँबाट आउनु भएको छ, दूरदराजको नै हो।
हजुर,
कहाँबाट आउनु भएको छ सर तपाईँ? यता आउनुहोस्, अगाडि आउनुहोस्।
यता आउनुहोस्, तपाईँ देखिनुहोस्।
सिराको मिर्चैयाबाट।
सिराको मिर्चैयाबाट। अनि तपाईँले किन यहीँ एडमिसन गर्न खोज्नुभयो?
होइन, पहिले नै एडमिसन निकालेको थियो, अनि बाबुले चाहिँ केएमसीमा राम्रो पढाइ हुन्छ भनेर अनि त्यसपछि त्यो भएर
हो भनेर त्यति बेला स्कलरसिप भएको इक्जाम भएको थिएन महानगरको, त्यो भएर भर्ना गर्नुभयो।
थिएन थिएन थिएन, रिजल्ट आएको थिएन।
कति पैसा तिर्नुभयो?
50,000।
50,000 पैसा तिर्नुभयो। कति दिन आयो कलेज?
कति दिन आयो पढ्नु छोरो पढ्न?
7 दिन, 7-8 दिन।
7 दिनमा 50,000को सुविधा लियो सर। अनि उहाँको पैसा फिर्ता गर्नुपर्छ।
मेरो कुरा सुन्न मिल्छ कि
एकछिन एकछिन, अर्को
सुन्नुहोस्,
तपाईँहरूको कुरा सुनिरहने हो?
अर्को आउनुहोस्,
मैले भन्नुहोस् है।
तपाईँले त्यसपछि कलेजमा प्रिन्सिपललाई फोन गर्नुभयो कि भएन?
फोन गरेँ, फोनै रिसिभ गर्नु भएन।
ल ठिक छ, समग्रमा कुरा
अनि रिसेप्सनमा रिसेप्सनले चाहिँ
अर्को आउनुहोस्, अर्को
अर्को
गरे
अर्को अभिभावक आउनुहोस्,
आउनुहोस्, अर्को गार्जेन आउनुहोस्,
मात्रै भन्नुभयो।
अर्को अभिभावक आउनुहोस्, फेरि आउनुहोस्।
ल अर्को गार्जेन आउनुहोस्।
प्रसन्न धितालको।
प्रसन्न धिताल, उहाँ तारकेश्वर नगरपालिकाको हुनुहुन्छ। प्रसन्न धिताल निस्ट कलेजमा अहिले पढिरहनु भएको छ, नाम निक्लेर।
हो ल, यो तपाईँको को हो?
सालो केटो हो।
तपाईँको सालो केटो। तपाईँले यहाँ भर्ना गर्नुभयो, कति पैसा तिर्नुभयो?
50,000 9 दिन।
अनि कति दिन आयो कलेज? 9 दिन। अब 9 दिनमा सर 50,000को सुविधा लियो। अरू कुरा के होइन सर,
होइन ठिक छ, अरू
मैले आएर त्यहाँ गएर भने पनि हो कि तपाईँको कति
उहाँहरू सबैजनाको हो,
उहाँहरू जस्तो धेरै छन्।
पर्सेन्ट काट्न सक्नुहुन्छ काट्नुहोस्,
उहाँहरू जस्ता धेरै छन्।
बिस्तारै बोल्न मिल्ला नि है, बिस्तारै बोल्न मिल्छ सर?
तर तपाईँले दिनुपर्छ भनेको। होइन, मेरो कुरै यस्तो हो, हेर्नुहोस् है, तपाईँ मैले के भनेको थिएँ त्यतिखेर, ल ठिक छ तपाईँले काट्नुहोस्, तपाईँको सुविधा लिनुहोस् मतलब भएन, तर कस्तो भने तपाईँको नियम अनुसारले हामीले चल्ने होइन नि त।
अँ अँ हजुरको नियमअनुसार हामी चल्नु पर्यो,
होइन यस्तो नियम मान्य
महानगरको नियमअनुसार तपाईँ पनि चल्ने हो, उहाँ पनि चल्ने हो।
चल्नु पर्यो। यस,
अनि के हो भने नि होइन, मैले के भनेको थिएँ
महानगरको नियमअनुसार चल्नु पऱ्यो कि यहाँहरू सबै।
एउटा कुरा गर्छु है सर,
कि त्यति तपाईँको कति पर्सेन्ट काट्नुहुन्छ काट्नुहोस्, ठिक छ होइन।
सर एउटा कुरा तपाईँको कुरा बन्द गरौँ अब,
पर्सेन्ट किन काट्ने?
होइन सुरुमा त मैले आउँदाखेरि चाहिँ भनेको थिएँ कि।
तपाईँहरूको कुरा बन्द गरौँ अब। ल मैले सबै कुरा बुझेँ।
उहाँले कुरा बुझ्नु, उहाँलाई पनि राख्नु।
ल सरको कुरा सुन्नु त एकछिन।
सम्पूर्ण पत्रकार मित्रहरू, आदरणीय साथीहरू, नेवी सङ्घबाट आउनुभएका केन्द्रीय सदस्य महानुभावहरू सबैलाई नमस्कार।
खै जयराम भाइ कहाँ गयो डङ्गो?
अस्ति यहाँहरूले मलाई हाम्रो कलेजले कति पर्सेन्ट दिएको छस् भनेर मलाई क्वेसन राख्नुभयो। यो मैले सबै हामीले कति स्कलरसिप दिएका छौँ भन्ने कुरा 15% भन्दा बढी हजुरलाई यहाँ नाम छ सर, होइन?
15% भन्दा बढीलाई
एकछिन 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 सुन्नुहोस्,
महानगरले दिनुभयो त्यो
प्रश्न, 15% भन्नु सुन्नु न, 15% बढीलाई तपाईँहरूले फुल 100% दिनुभएको छ कि छैन?
मेरो कुरा सुन्नुहोस् सर। पहिला स्कलरसिपको क्राइटेरिया बुझ्नुहुन्छ सर तपाईँले?
तपाईँहरूले 15% भन्दा बढीलाई
नबुझिकन त हामी किन आयौँ र सर?
मैले यहाँ पहिला मेरो कुरा बुझ्नुहोस् होइन, मेरो
फुल स्कलरसिप दिनुभएको छ कि छैन?
एकछिन एकछिन पहिला उहाँलाई बोल्न दिनु।
तपाईँहरूको कुरा सबै सुने कि सुनेन मैले पहिला भन्नुहोस् त सर,
ल सुन्नु, ल दाइको कुरा सुन्नु, सर पनि
होइन एकछिन
होइन?
हो हाम्रो, ल सरकै कुरा सुन्नु ल।
सुन्नु न, एकछिन सरलाई बोल्न दिउँ न 10-5 मिनट। ल 5 मिनट कुरा सुनौँ अनि हामी क्वेसन गरौँ नि।
मेरो कुरा मैले यहाँ टोटल्ली महानगरले पठाएको एउटा लिस्ट छ, उहाँले जति पठाउनु भएको छ उहाँलाई 0 हामीले लिन्छौँ।
यो लिस्ट यहाँ तपाईँहरूले यहाँ लिएर हेर्नुहोस्, एउटा पढ्नुहोस् भन्नु सर, यो मात्रै होइन, मैले सबै दिन्छु।
यो मलाई हस्तान्तरण गर्नुहोस् सर।
एउटा यो महानगरले 81 को स्कलरसिप है, बुझ्नुभयो। त्यसपछि हामीले अहिले भर्ना गर्दै गर्दा हाम्रो स्कलरसिप विद्यार्थीहरूले त राम्रो नम्बर ल्याएको हुन्छ नि सर, हाम्रो पनि चाहना हुन्छ। यो एउटा प्राइभेट, विशुद्ध प्राइभेट कलेज हो र आजसम्म पनि हामी एउटा क्लेम के गर्छौँ भने सर, हामीले कतिजना डाक्टर बनाइस् भनेर तपाईँहरूले कहिले हामीलाई धन्यवाद दिनुभएको छ? भन्नु सुन्नुहोस् है एउटा कुरा, कतिजना इन्जिनियरिङ निकालिस्, 1 रुपियाँ कसैले दिएको छ सर?
मैले भनेँ नि सर, कस्तो अघि भनेँ मैले, धन्यवाद दिएँ नि सर।
हामीले यति सोसल रेस्पोन्सिबिलिटी, यति धेरै सिए बनाएका छौँ होइन। र अहिले हामीले 4 करोड चाहन्छौँ सम्पूर्ण विद्यार्थीहरूलाई यसरी, जस्तै उहाँले बुझाउनु भयो नि, कति बुझाएँ भन्नुभएको छैन, अहिले उहाँले स्कलरसिप पाएर 43,000 बुझाउनु भएको छ। हेर्नुहोस् है, यहाँ योदेखि लिएर कुन विद्यार्थीले 30,000 पाए, कसले 15,000 पाए, कसले 40,000 पाए, क्यास स्कलरसिप हो सर यो। हेर्नुहोस् है, एडमिसनको बेलामा दिएको यसको टोटल पैसा यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, लगभग 3 करोड 65 लाख रुपियाँ यो हामीले क्यास स्कलरसिप दियौँ नगरपालिकाले पठाएको भए। अर्को कुरा सर, हामीले स्कलरसिपमा केही केही विद्यार्थीहरूको रोजाइ, हजुरहरूले त अब हामीलाई सहयोगै गर्नुभएको छ, केही केही विद्यार्थीहरू चाहिँ डाक्टर इन्जिनियरिङ बन्ने विद्यार्थीहरूलाई हामीले वर्षको 30,000मा पढाउँछौँ सर। वर्षको 30,000 11को, वर्षको 30,000 12को, ती विद्यार्थीको लिस्ट यहाँ छ, ल हेर्नुहोस्। हाम्रो चाहना के हो त भने यो विद्यार्थीहरूलाई पढाउँदाखेरि हाम्रो पनि नाम हुने, हामीले विद्यार्थी डाक्टर बनायौँ भन्न पाइने। हामी मास्टरको त के हो र सर, विद्यार्थीले राम्रो गर्दा खुसी हुने, हामीले केही आउँछ सर? ल यो हेर्नुहोस्, सुन्नुहोस् है सर, हो त्यही भएर हामीले यो काम गरिरहेको छौँ।
Masters is a good parents भन्छ क्या सर।
अर्को कुरा, हाम्रो स्कलरसिप केएमसीको सबैभन्दा बेस्ट भनेको के हो भने सर, यो कुनै एउटा साउजीले चलाएको कलेज होइन है सर, यो कुनै एउटा साउजीले नाफा खानालाई चलाएको, मेरो कुरा प्लिज भन्नुभएको थिएन सरले, सुन्नुभयो भन्नुभएको थिएन।
हामीले त्यसो सर हामीले त्यसो कहिले भन्यौँ र?
अर्को कुरा, हाम्रो विद्यार्थीहरूलाई
कुरा राम्रै कुरा छ।
त्यो कागज उता राख्दैन हजुर, यो
यो होइन, यो हेर्नुहोस् है, अर्को हाम्रो विद्यार्थीहरूलाई हामीले सर यहाँ फी स्ट्रक्चर मैले सरलाई दिएको छु, जोशी सरलाई दिएको छु, लिएर जानुभएको छ। हाम्रो विद्यार्थीहरूलाई क्वेसन पेपर अनुसार हाम्रो फी स्ट्रक्चर यो हो। हाम्रो विद्यार्थीहरूले, म बताउँछु सर, यो साइन्सको पनि यहीँ छ, म्यानेजमेन्टको पनि यहीँ छ।
एकचोटि
हाम्रो विद्यार्थीहरूले कुनै पनि एक्जाममा 70% कटायो भने स्कलरसिप पाउँछ सर, 85 कटायो भने 1 रुपियाँ तिर्नु पर्दैन उसले मन्थली फी। ल हेर्नुहोस् उसले कति पायो, कसैले 100% पाए, यहाँ हेर्नुहोस् है सर 100%। अस्ति मसँग यो, म पनि यहाँ नयाँ हो सर, म 3 महिना 4 महिना मात्रै भयो, तर मेरा साथीहरूसँग मैले यो कुरा राख्न पाउँदा मलाई बडा आनन्द आएको छ क्या सर। र यो कलेजले यत्रो पर्सेन्ट दिएको छैन होला भन्ने लागेको थियो मलाई पनि सर, तर मैले खोजेँ, हजुरको विद्यार्थीको नाम छ, कुन सेक्सन छ, कति पर्सेन्ट ल्याएको छ, यहाँ सबै छ सर। हामीसँग लगभग 19 पोइन्ट चान्चुन पर्सेन्टेज हाम्रो स्कलरसिप आउँछ सर टोटल हामीले दिएको होइन। अहिले पनि सर 700 चान्चुन विद्यार्थीहरू मन्थली फी नतिरिकन पढेका छन्, हेर्नुहोस् होइन। अब हाम्रो हजुरहरूले भन्नुभयो हामीले के थियो भने सर यहाँ यति धेरै प्रेसर आउँछ, सरलाई थाहा छ, सर आउनुभएको थियो भर्ना गर्नको लागि एकजना मेयर साहबलाई लिएर होइन, सरहरूको एकजना आउनुभएको थियो, म उहाँहरूको नम्बर ल्याएको छु होइन।
म आएको थिएन सर, कोही आउनुभएको छ होला, म आएको थिएन, त्यो गलत कुरा नगर्नुहोस्।
एकचोटि टिम आएको थियो हाम्रो सञ्जय यादवजीहरू लगायत हाम्रो यहाँ, सुन्नुहोस् है सर मेरो कुरा भन्छु अझै अझै
यस्तो छ, हामीले यस्तो के, अब यस्तो छ क्या तपाईँको, यस्तो के तपाईँको कलेज ठुलो कलेज, सुदूरपश्चिमाञ्चल, सुदूरपश्चिमभित्र अथवा मध्यपश्चिमभरिको जति विद्यार्थी पढ्छन् नि सर, त्यो त्यति विद्यार्थी तपाईँको केएमसीमा पढ्छन्।
अब अर्को कुरा भन्छु है सर। हजुर सर,
त्यो भएर को दाइ आउनुभयो, को दिदी आउनुभयो, एकछिन है एकछिन म धेरै मान्छेहरू आउनुभयो।
ठिक छ, हजुर हजुर
अब म तपाईँलाई एउटा कुरा पोइन्ट टु बी नोटेड होइन, म साथीहरूलाई अलिकति हामी धेरै सरलाई पनि धेरै दुःख दिन चाहँदैनौँ। एक नम्बर कुरो उहाँहरूको भर्नाको पैसा फिर्ता हुनु पऱ्यो एक नम्बर।
हजुर,
दुई नम्बर कुरा तपाईँहरूको इन्टरनल म्यानेजमेन्टले तपाईँको कलेजको मार्केटिङको लागि डक्टर बनाउन, इन्जिनियर बनाउन कति पैसा दिनुभयो र तपाईँहरूको इन्टरनल म्यानेजमेन्टहरूभित्र तपाईँका कर्मचारीलाई पढाउनका लागि, अर्कालाई पढाउनका लागि अथवा सामान्य जनतालाई सेवा सुविधा दिनुको फरक कुरा हो।
हाम्रो सुन्नुहोस् न सर,
हामीले राज्यले नियमन गरेको कुरामा मात्रै टपिक्समा लाग्यौँ है सर, किनभने हामी नत्र केएमसी कलेज हामीले अरू कुरामा देखेको पनि छैन। हामी राज्यले नियमन गरेको कुरा, राज्यले अङ्गीकार गरेको कुरा, राज्यसँग तपाईँले कलेज खोल्दै गर्दा राज्यले भनेको कुरा सम्पूर्ण मान्छु भनेर बस्नु भएको होला, त्यो भन्ठान्छु म पनि, त्यो हो पनि।
एकदम हो, 100% मान्छु म।
र त्यो 100% भनिसकेपछि अब एउटा कुरा के हो त भन्दाखेरि हाम्रो भनाइ के हो त तपाईँलाई भन्दाखेरि कक्षा 12 को त्यो मैले नबुझेको रजिस्ट्रेसन फी 10,000 होइन, र कक्षा 11मा भर्ना भइसकेपछि कक्षा 12मा भर्ना फी लिन पाइँदैन भन्ने कुरा तपाईँलाई थाहा छ।
हजुर सर, हजुर सर, हजुर सर, एकदम मजाले,
त्यो हुँदाहुँदै एनुअल एडमिनिस्ट्रेसन फी भनेको के हो? एकछिन है, एनुअल एडमिनिस्ट्रेसन फी भनेको के हो?
हजुर एकदम
एडमिसन फी पो राज्यले नलिई भनेको, एनुअल एडमिसन फी लिन केएमसी कलेजलाई कसले रोकेको छ? अथवा यस्ता धेरै कलेजहरूलाई, फेरि तपाईँको मात्रै नाम लियो नभनौँ मिडियामा, केएमसी मात्रै होइन है, फेरि केएमसी लगायतका धेरै कलेजहरू यस्ता छन् जसले भर्ना फी नलिएको भनेर 12को नलिएको भनेर यो तपाईँहरूले लिन सक्नुहुन्छ।
एकछिन, हजुर
यहाँ फेरि एनुअल फी भनेर 32,000 रुपियाँ दाम लिएको छ 12को विद्यार्थीलाई, यो फिर्ता हुनु पर्यो 2 नम्बर।
हजुर सर,
र तेस्रो नम्बरको कुरा के हो भने स्कलरसिपका लागि तपाईँलाई महानगरपालिकाले दिएको 10% छ नि, तपाईँको योभन्दा अगाडिको 11को भर्ना कति हो सर?
यहीँ छ, यहीँ छ सर, मैले
सङ्ख्या भन्नु न, म ठ्याक्कै पर्सेन्टमा निकाल्छु। तपाईँले 164 जनालाई महानगरले तपाईँलाई पठाएको छ, होइन विद्यार्थी भर्ना कति भयो?
167 नै छ हाम्रो, 1600 लास्ट हो।
1640 थियो हो, 1640को 10% मात्रै छ है साथीहरू। तर 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा राज्यको यो विषयमा विनोद जोशीले विशेष भन्छ 15% स्कलरसिप दिनुपर्छ, त्यो दिनु पर्यो।
ठिक छ, हामी 15% दिन्छौँ सर, दिन्छौँ।
र अर्को कुरा, तेस्रो कुरा, हाम्रो अभियान अन्तर्गत तपाईँहरूले विद्यार्थीको ड्रेस यहीँभित्र सिलाउनु भएको छैन, स्टेसनरीको सामान यहीँभित्रबाट बेचबिखन गर्नुभएको छ कि छैन, ड्रेस पनि दिनुभएको छैन हो।
दिएको छैन, बेचेको छैन सर, ड्रेस दिएको छ।
त्यो कुरालाई चाहिँ तपाईँको बाहिर सिलाउँदै गर्दाखेरि एकछिन है सर, बाहिर सिलाउँदै गर्दा एउटा विद्यार्थीको 2000-2500 बढी लिएर, मैले फेरि नराम्रो भाषा बोल्नु नभन्नु होला, तपाईँ पनि भर्खर आउनुभयो भन्नुभएको छ, कोही कसैले तपाईँको भित्र फाउन्डरभित्र कसैले कमिसन त खाएको छैन?
अर्को कुरा नि भन्छु, यसमा जोडेँ मैले सर, एउटा कुरा थोरै भने है मैले।
यो प्रश्न हामी हाम्रो त नेपाल विद्यार्थी सङ्घको तपाईँ लगायतका सम्पूर्ण कलेज जसले ड्रेस कलेजभित्र नपाउँछ, तपाईँले नपाउँछ भन्नुभयो, त्यो कार्य पनि बन्द गर्नु पर्यो।
हजुर हो
र अर्को एकछिन है सर, यति कुरा बन्द गर्नु पर्यो।
सर, अर्को कुरा भन्छु है त सर।
र नियमको विषयमा, छात्रवृत्तिको विषयमा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य प्रिय भाइ विनोद राज जोशीले यो कुरा राख्नेछ र एनुअल फी चाहिँ 12को एडमिसन फी भनेर घटाउनु पर्यो, राख्नु भएन।
ठिक छ सर, एकदम
र अर्को कुरा, ल तिमीले एकैचोटि कुरा गर, म एकछिन अध्ययन गर्छु।
ल ल सर सुन्नुहोस् है, सबसे पहिला यो तपाईँहरूले जति देखाउनु भयो त्यो विषयमा म एकछिनमा भन्छु।
हुन्छ
पहिलो प्रश्न तपाईँले हाम्रो के छ भने उहाँहरूबाट जुन पैसा चाहिँ एडमिसन शुल्क लिनु भएको छ, तर उहाँहरूले स्कलरसिप पाइसकेपछि 100% स्कलरसिप महानगरको पाइसकेपछि उहाँ महानगरले तोकिदिएको कलेजमा
महानगरले नै भनेको
सर, एउटा कुरा
एकछिन,
भर्ना भइसकेपछि उहाँहरूको पैसा फिर्ता गर्ने कि नगर्ने?
मेरो कुरा
ल ठिक छ, उहाँ 2 दिन आउनु भएको छ, 2 दिनको जति सुविधा लिनु भएको छ त्यो हिसाब गरेर बरु
सर,
त्यसरी 2 दिनको कहाँ
कटाउनुहोस्।
म तपाईँहरूलाई यस्तो छ, त्यो
सुन्नु
कटाउनु मिल्दैन।
हाम्रो
न, एउटा प्रश्न गर्नुहुन्छ कि हुँदैन? उहाँहरूको पैसा फिर्ता गर्नुहुन्छ कि हुँदैन?
सुन्नुहोस् त, यसको बारेमा हामीले यहाँबाट पाइसकेको विद्यार्थीहरूलाई महानगरको रिजल्ट निकालेको दिनसम्म फिर्ता लान सक्नेछन् भनेर हामीले नोटिस दिएका थियौँ सर। हाम्रो एडमिसन के हुन्छ भने नि सरहरूले पनि एउटा राम्रो पोजिटिभली के बुझिदिनु पऱ्यो भने हाम्रो एडमिसन 1600 विद्यार्थी लिएपछि हाम्रो राख्ने ठाउँै छैन नि त सर, होइन? भर्ना बन्द भनेर भन्यौँ कि हामी, तपाईँहरूले सोल्युसन दिनुहोस् है, भर्ना बन्द भन्यौँ, उहाँ विद्यार्थीहरू पहिल्यै भर्ना हुनुभएको रहेछ। त्यसपछि के गर्नुभयो भने अलिक पछि आएर निवेदन दिनु, यो लिएर आउनुभयो सर। भर्ना भएपछि त सर्टेन टाइमसम्म अहिले रिटर्न माग्नु भएन, पछि आएर उहाँहरूले केही कटाएर भए पनि देऊ न भन्नुभयो क्या सर। अब हाम्रो एडमिसन क्लोज भयो।
यस्तो हो सर,
सुन्नु सुन्नु सुन्नु
सुन्नु न, तपाईँहरूको एडमिसन क्लोज भयो, त्यो ठाउँमा अब खाली त खाली हो नि,
एकछिन सर म रोकेँ। उहाँहरूको उहाँ जस्तो यसो एकछिन विनोद, ए विनोद एकछिन है, 700, ए सुन्नु न सर, सर सुन्नु न, 700
सर, त्यो खाली हो होइन, त्यो खाली त 2 वर्ष खाली जान्छ नि सर। अब जस्तै उहाँहरू जानुभयो नि,
अनि उहाँहरूको पैसा फिर्ता नदिएर तपाईँहरूको खाली जाने?
तपाईँ उहाँको पैसा त फिर्ता दिनै पर्छ है सर।
होइन होइन, म भनेको
उहाँहरूले सुविधै लिनु भएको, सुन्नुहोस्, तपाईँले कपडा किन्न जानुभएको होला
उहाँले उहाँ एकछिन उहाँहरूको पैसा फिर्ता दिनै पर्यो।
उहाँले रिटर्न गर्नु भनेको कहिले हो नि 27 गते भित्रै हो त्यसो भनेको छ, तर रिजल्ट आएको छ 27 गते पछि आएछ रिजल्ट आएछ।
है, तपाईँ हो
अनि कसरी हुन्छ?
हो हो, ल
सरलाई एकछिन सुन्नु न
त्यसले गर्दाखेरि
ए
तपाईँहरूले चाहिँ रिजल्ट
हामी चाहिँ अनमलमा परेको छौँ।
सर, एकछिन है त।
आउनुभन्दा अगाडि नै फिर्ता गर्न भन्ने,
सरहरूले 27 गते भन्नुभएको छ सर फिर्ता गर्ने, तपाईँ 27 गते आउनुभयो फिर्ता गर्नलाई?
के
27 गते, साउन 27 गते आउनुभएको सर तपाईँ फिर्ता गर्नलाई?
27 गतेभन्दा पछाडि महानगरले रिजल्ट निकाल्यो भन्ने कुरा आयो क्या उहाँको।
सर हामीले 4 गतेसम्म दिएको छ कि सर, 4 गते महानगरको रिजल्ट आउँछ।
सर यस्तो छ ल, उहाँहरू त्यो टाइममा आउनु भएन, उहाँहरू पैसा फिर्ता नदिने, त्यतिकै खाने, त्यतिकै खाने त सर।
सुन्नु न सर, होइन नदिने भनेको, ए भगवान् सुन्नु
उहाँहरूको पैसा फिर्ता दिने कि नदिने?
केएमसी जस्तो रेपुटेड कलेज त्यतिकै पैसा
अँ या नै भन्नुहोस्।
सुन्नुहोस्,
खाने नगर्ने, त्यति मात्रै कुरा गर्नुहोस्।
उहाँहरूको पैसा फिर्ता गर्ने कि नगर्ने त्यति भन्नुहोस् ल, अँ या नै।
उहाँहरूको पैसा फिर्ता गर्नको लागि हामीले महानगरपालिकाको साथीहरूसँग बसेर कलेज उहाँहरूले जहिले भन्नु उहाँले निवेदन
कहिले बस्नुहुन्छ उहाँ? तराईको
उहाँहरूको
दिन्छ।
मान्छे हुनुहुन्छ, कहिले बस्नुहुन्छ तपाईँहरू?
पैसा फिर्ता गर्नलाई किन महानगरसँग बस्नु पर्यो
3 दिनदेखि यहाँ आइरहेको छु।
ए सर, महानगरपालिकाले एउटा नोटिस निकालेको थियो,
तपाईँहरूले?
यो साथीहरू त 4जना मात्रै, एकछिन है सर, यो साथीहरू 4जना मात्रै नसम्झिनु तपाईँहरूले।
तपाईँहरू सुन्नु न सुन्नु न, उदाहरण मात्रै हो, सुन्नुहोस्।
यो उदाहरण हो, यो कलेज यो केएमसीमा मात्रै भएको घटना होइन फेरि सर, म तपाईँलाई जोडिरहेको छु।
त्यो मैले
फेरि कति कुरा कस्तो हो भने तपाईँले छिर्दै गर्दा पत्रकार लिएर किन छिर्नुभयो भन्ने कुरामा भनेको केएमसी कलेजको लागि मात्रै होइन, तपाईँहरूको अगाडि भन्छु आज हामी केएमसी कलेजको डेपुटी सिइओ एकछिन, डेपुटी होइन एकछिन सर, नेपाल विद्यार्थी सङ्घ हरेक कलेजमा महानगरको प्रतिनिधि विनोद राज जोशी र म हो परोपकार अधिकारी, हामी हरेक कलेजमा पुग्नेछौँ।
होइन, ठिक छ, सरहरूले जे गर्नुभएको छ अरू कलेजको पनि यस्तै हेरौँला होइन। हजुर ठिक छ सर, मैले हजुरलाई साथ दिन्छु
यसमा हामीले बोलेका छौँ, तपाईँले पनि हामीलाई साथ दिनुपर्छ।
सर, 100% दिन्छु सर।
र तपाईँले अहिले चाहिँ हामीलाई के साथ दिनुहोस् भने यो 4जना अभिभावक सहित 2जना विद्यार्थी आउनु भएको छ, यो 4जनाको पैसा फिर्ता दिएर केएमसी कलेज हाई हाई भनेर उदाहरणीय काम गरिदिनु भयो भने सर मैले 10 औँला बिन्ती जोडेँ।
ठिक छ सर,
र अर्को कुरा एकछिन है सर, दोस्रो सेक्सनमा म आएँ, यो एडमिनिस्ट्रेटिभ फी भनेर 32,000 लिनुभएको, कक्षा 12को विद्यार्थीलाई 32,000 नलिनुहोस्,
हजुर thank you sir, एकदम राम्रो, धन्यवाद सर। मैले एउटा कुरा भन्छु है सायद सर, धन्यवाद सर, एकदम
यति नलिनुहोस्, यो तपाईँको यहाँ लेखेको कुरा हो। र तपाईँहरू सुन्नुहोस् एकछिन,
ल सर सुन्नु न, एउटा प्रश्न होइन, उहाँले स्कलरसिपको यो देखाउनु भयो, महानगरले दिएको स्कलरसिप यो होइन सर, यो यसमा 10% स्कलरसिप दिएको छ है, नियमअनुसार हुनुपर्ने 15%।
हो हो छ, हो हजुर हजुर,
अब छोड्नुहोस्, यो बाँकी के भयो, तपाईँले आफ्नो यहाँ दिनुभएको स्कलरसिप।
बढी एक्स्ट्रा दिएको हजुर
मनोमानी तरिकाले दिनु।
अब हेर्नुहोस् है, तपाईँहरूले यहाँ के लेख्नु भएको छ सुन्नुहोस्, तपाईँहरूले यहाँ के लेख्नु
मनोमानी होइन है सर, मनोमानी। हजुर,
मनोमानी नै हो।
भएको छ, note the above displayed fee structure does not include the cost of uniform, re-examination fee, excursion and absence fee, scholarship as provided by tuition fee in grade 12। भनिसकेपछि यो फीहरूमा पनि तपाईँले कुनै पनि पैसा नलिने हो। यो अरू तपाईँले दिने स्कलरसिपमा कुनै पनि पैसा लिनुहुन्छ कि लिनुहुन्न?
यहाँ मन्थली फीमा हामीले मन्थली फी फ्री हुन्छ सर बच्चाहरूलाई।
हो, मन्थली फी।
हजुर, तिर्ने नै के हो र?
अनि एनुअल फी कति छ तपाईँहरूको?
यस्तो हो क्या सर, हाम्रो एनुअल
भनेपछि
सुन्नुहोस्, एनुअल फी 32,000 छ।
फी
महानगरपालिकावालाको चाहिँ एक रुपियाँ लिनुहुन्न नि सर तपाईँले?
सुन्नुहोस् न, एनुअल एडमिनिस्ट्रेसन फी तपाईँहरूको 32,000 छ।
यस लिँदैन,
एक रुपियाँ लाइब्रेरी चार्ज
हो, लिनुहुन्छ।
ल्या छैन सर, ल्या
यता चार्ज भनेर
यहाँ हेर्नुहोस्, यहाँ
छैन।
केही लेख्नुहुन्न हेर हेर।
हेर्नुहोस्, इसिए फी तपाईँहरूले हरेक दुई जैसा 7,500 लिनुहुन्छ।
अनि सर तपाईँहरूलाई सबभन्दा राम्रो कल्याण के हुन्छ भने तपाईँले के बोलिदिनुहोस् भने
रिसर्च एन्ड प्रेजेन्टेसनमा 12,000 लिनुहुन्छ।
हजुर
यो भर्ना गरेको विद्यार्थीको पैसा फिर्ता गर्छौँ र 12 कक्षाको एडमिनिस्ट्रेटिभ फी भनेर पैसा लिन्न भन्नुहोस्।
सर, यस्तो हो क्या,
तपाईँ केएमसी कलेज जति हाई हाई कलेज भ्यालीमा कुनै कलेज हुँदैन, यो कुराको नमुना तपाईँ बन्नुहोस् है सर।
हामी ठिक छ, हाम्रो त्यहाँ के सुन्नुहोस् है सर, हामी नमुना बन्छौँ। कतिपय कुराको त्यहाँ हेडिङ मिलेन होला सर, तपाईँहरूसँग सल्लाह गरेर हामी सुधार्छौँ। हामीले गरेको कुरा पनि मैले पत्रकार बन्धुहरूलाई के भन्छु भने सर, ए प्रभु,
तपाईँ यार यत्रो केएमसी कलेज सर, तपाईँकै भाषामा 3 करोड रुपियाँको स्कलरसिप दिने कलेजले एउटा पेपर जो विद्यार्थी आउँछ, अभिभावक आउँछ, दूर दराज दार्चुलादेखि आउला, ताप्लेजुङदेखि विद्यार्थी आउँदै गर्दाखेरि तपाईँ आफै मास्टर जस्तो मान्छे, मैले अघि पनि भने सर भनेको प्यारेन्ट पनि हो, गुड प्यारेन्ट्स भन्छ तपाईँहरूले।
not only 3 crore sir, 10 करोड सर, 10 करोड। सरहरूलाई म सेकेन्ड प्यारेन्ट्स हो बच्चाको, यहाँ भर्ना भएको बच्चाको ग्यारेन्टी गर्ने मान्छे हो म।
तर यही मिस्टेक छ भन्नुभयो क्या अहिले विद्यार्थी जब कि पहिला आउँदा दिने पत्र यही हो, यही मिस्टेक छ भनेपछि
ठिक छ, यो तपाईँहरूलाई सुन्नु न, हामीले त यसलाई ठिक छ,
एज ए गुड टिचर भन्ने प्रश्न यहाँ आयो क्या।
अनि अर्को कुरा सर, तपाईँहरूले हामीले सूचना पाएको तपाईँहरूले यहाँ भित्रै नाप दिनुहुन्छ अरे हो विद्यार्थीको ड्रेसको,
टिचरहरू फेरि एउटा कुरा, तपाईँहरूले यति पैसा लिए बराबर टिचरहरूलाई पनि त्यही तरिकाले सुविधा दिएर पढाउने टिचरहरूलाई दिनुपर्छ नि उहाँहरूले,
अघि मैले भनिसकेँ सर,
उहाँको ड्रेसको टेलर
त्यो विषय दोस्रो कुरा हो।
सरलाई के जानकारी गराउँ भने सुन्नुहोस्,
तपाईँहरूले टेलर यही भित्र राख्नुहुन्छ,
टेलरभित्र राखिरहनु भएको छ, क्यान्टिन छ त,
टेलरभित्र राख्ने होइन, कोही पनि विद्यार्थीले बाहिर स्याम्पल सुन्नु न, स्याम्पल लिएर जान्छु भन्छ भने उसले मजाले लगेर सिलाएको छ, मसँग प्रुफ छ सरलाई है।
त्यो गैर कानुनी हो सर, गैर कानुनी हो।
जसको कोही कोही विद्यार्थीहरूको के हुन्छ, आफ्नो प्यारेन्ट्सले सिलाउनुहुन्छ नि सर।
तपाईँले भित्र राखेर नपाउनु नि सर, व्यापार
भित्र तपाईँले राख्नै
ठिक छ, एकदम
गर्नु मिलेन नि।
पाउनुहुन्न सर।
धन्यवाद सर, हामी बाहिर राखेर ठिक छ, एकदम राम्रो
टेलरिङको व्यापार टेलरले गर्छ नि सर, केएमसी जस्तो ठुलो कलेजले
उहाँले के भन्नुहुन्छ?
सर।
सर
एउटा युनिफर्मिटीको
व्यापार
यो कुरा
लागि
गर्ने।
यस्तो हो, जस्तै हामी तराईतिरबाट टाढा आएको छौँ, हामीलाई त यो थाहा हुँदैन नि त कि कहाँ सिलाउनु पर्ने, के गर्नुपर्ने हो। अनि त्यहाँ ठ्याक्कै भन्छ कि तपाईँको ड्रेसको यति लाग्छ, यहाँ नापिदिनु, बच्चालाई ठ्याक्कै बच्चाको
अनि किताब पनि यहीँ किन्नु त भने छैन, किताब यहीँ किन्नु त भने छैन,
होइन त्यो फलानु पसलमा किन्नुहोस् भनेर त्यो पनि भनिदिएको हुन्छ कि त्यसरी
किताब नि यहीँ हुन्छ क्या।
किताब पनि यहाँ किन्नुहोस् भन्नु,
हाम्रो कसैले भन्दैन है
त्यो भनिदिएको हुन्छ।
छैन सरको कुरो राम्रो लागेन सर।
सर, त्यो भन्दैन, किताब किन्दैन, स्टेसनरी हामी यहाँ बेच्दैनौँ सर।
यसो गरौँ न सर, अब हामीले लगभग लगभग साथीहरूको केही प्रश्न छ भने सोध्नुहोस्।
सुन्नु सुन्नु, सरहरूले भनेको कुरामा म 100% सहमत छु। म अहिले भनौँ न सर, म पनि यहाँ भर्खर आएको भएर सबै कुराको जानकारी मलाई छैन। उहाँहरू पनि भिक्टिमाइज हुनुहुन्छ, उहाँहरूको जस्तै अरू पनि त बाँकी होला नि।
त उहाँ भिक्टिमाइज हो नि होइन सर?
तपाईँ त 4जना हो भिक्टिमाइज हो, फेरि उहाँको मात्रै होइन, यो मिटिङ राखेर सुन्नुहोस् है सर, एउटा कुरा मैले
उहाँ भिक्टिमाइज हो नि, उहाँको पैसा फिर्ता गर्नुपर्छ नि होइन? उहाँ त नमुना हुनुभयो के सर, देशभरिका सम्पूर्ण विद्यार्थीको फिर्ता स्कलरसिपमा नाम निक्लेपछि पैसा फिर्ता गर्नु पर्दैन।
ल ठिक छ, उहाँहरूको एकदम धन्यवाद छ। एउटा कुरा भन्छु सर म,
ल उहाँले ताली बजाउनुहोस्, उहाँले पैसा सबै फिर्ता गर्छु भन्नुभएको छ।
होइन होइन, किन नगर्ने, फिर्ता
फिर्ता गर्नुहुन्छ कि नै?
ल गर्नु, ताली बजाउनु पर्छ है फिर्ता गर्ने कुरामा चाहिँ।
गर्छु। तर मैले एउटा त यसको बारेमा मैले बोलेर म एउटा हाम्रो साथीहरूसँग, हाम्रो पनि त टिम छ नि सर, छैन र?
हो,
म एक्लै बोल्नुभन्दा मैले यसमा अन्जान हुनसक्छु। नगरपालिकाले एउटा के नोटिस दिएको थियो भने सर, सायद म गलत हुनसक्छ है, नगरपालिकाको स्कलरसिपको रिजल्ट पब्लिस हुनुभन्दा अगाडि कुनै पनि विद्यार्थीले भर्ना गरेमा नगरपालिका त्यो पैसा रिटर्न गराउन बाध्य हुने छैन भन्ने एउटा नोटिस थियो। सायद म झुक्किएँ कि तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन,
होइन सर एकछिन उहाँ भिक्टिमाइज हो कि भन्नु न
त्यो हाम्रो
किन होइन र सर?
त्यो तपाईँले गलत अर्थ लगाइहाल्नुभयो कि।
सुन्नुहोस् सर, त्यो हाम्रो विषय। तपाईँहरूले पनि एडमिसन चाहिँ स्कलरसिपको रिजल्ट खुल्नुभन्दा अगाडि लिइदिने अनि यो मितिसम्म मात्रै पैसा चाहिँ फिर्ता गर भनेर रिजल्ट
हो,
सर, मान्छे उहाँ मधेसबाट आउनुपर्छ, 2 दिन
निस्किनुभन्दा अगाडि के गर्ने?
ठिक छ सर,
तपाईँ सर ल
ढिला भयो भने पैसा नदिने।
मैले
एकछिन उहाँलाई सुन्नु, उहाँको पीडा सुन्नुहोस् तपाईँ है।
ल
तपाईँ कहाँ बसिरहनु भएको छ काठमाडौँ अहिले?
म त होटलमा बसिरहेको छु कि, लगभग 4 दिन भइसकेको छ कि।
कति दिन भयो? अनि तपाईँ यही पैसा चाहिँ फिर्ता लिने क्रममा हुनुहुन्छ, तर तपाईँ कतिचोटि केएमसी आउनुभयो यो टाइममा?
त्यसैको लागि आएको छु कि। लगभग लगभग 6-7 चोटि आएको छु यो बिचमा।
अनि यहाँ भेट्नुभयो कसैले तपाईँलाई?
रिसेप्सनले नै फर्काइदिइहाल्छ कि हुँदैन जानु।
ल
सायद होइन,
हाम्रो नागेन्द्र सरसँग कुरा गर्न चाहन्छु,
सुन्नुहोस् सर, अनि तपाईँहरूले
होइन सरले बोल्नुभयो,
हुँदैन।
उहाँहरूको उहाँ गार्जेनलाई चाहिँ विद्यार्थीलाई तराईबाट
सरले पैसा फिर्ता गर्छु भनिसक्नुभयो।
एउटा कुरा के हो भने सर, होइन यस्तो कुरा यसो नभन्नुहोस्,
आएको उहाँहरूलाई यस्तो कुरा गर्ने?
सर यो बिलवालालाई अहिले पठाइदिएर पैसा आउँछ सर?
म उहाँहरूको पक्षमा छु होइन
यो बिलवालालाई अहिले पैसा आउँछ?
ल यति कुरा हजुर हामीलाई के भनिदिनुहोस् कि
सर। अहिले यस्तो हो कि सर,
अहिले गरिदिनु न सर, के
यो हामी
सुन्नु, ए
भएको छ?
उहाँ तपाईँलाई हस्तान्तरण गर्छौँ, यो
भगवान्, ल हुन्छ, यो
ल यो हस्तान्तरण
यो हस्तान्तरण गरौँ,
मलाई दिनुहोस्, ल
हामीले गर्छौँ, फोटो छैन यसको, यो हामीले हस्तान्तरण गर्छौँ।
हस्तान्तरण गर्छौँ।
तपाईँले महानगरपालिकामा सल्लाह गर्ने हो कि तपाईँको म्यानेजमेन्ट, तर उहाँ कति दिन बस्ने, उहाँको होटेल चार्ज कसले तिर्छ पैसा?
यो मैले म्यानेजमेन्ट टिममा हुन्छ, एकदम राम्रो, धन्यवाद सर। उहाँ बस्नु पर्दैन, उहाँ घर जाने, यसको डिसिसन जे हुन्छ हामीले उहाँको खाता नम्बर मागेर हामीले डिपोजिट गरिदिन्छौँ।
हजुर हजुर।
तर डिसिसन चाहिँ हाम्रो यस्तो हो क्या सर,
तर यस्तो के सर, एउटा सामान्य नागरिक तराईबाट आउनु भएको
ल सुन्नुहोस्,
सुन्नु न सर, एउटा कुरा सुन्नु न,
छ,
हजुरलाई भन्न दिनु, हजुर के भन्नु खोज्नु?
मैले के भनेको छु भने यो तपाईँको यो त नमुना मात्रै हो नि होइन सर?
धेरै छन् यस्तो।
सुन्नु न सर, उहाँहरू ठिक छ, म हजुरसँग सँगै जान्छु, म तपाईँहरूलाई हर पल साथ दिन्छु।
फेरि केएमसीको मात्रै समस्या होइन, सबै कलेजको समस्या हो, यति भनिरहेको छु मैले।
सबै कलेजमा एउटै व्यवहार हजुरहरूले देखाइदिनुहोस्, देखाइदिनुहोस्।
सबैमा हुन्छ सर, यो हाम्रो प्रण हो, यो नेपाल विद्यार्थी सङ्घको प्रण हो सर।
हाम्रो जस्तै स्कलरसिप अरूको पनि यो पाना हेरिदिनुहोस् सर, होइन हेरिदिनुहोस्।
सबैको मागेको छौँ सर,
र हामीले चाहिँ यो कुरा मिटिङमा राखेर सम्बन्धित निकायले जे डिसिसन
तर एउटा कुरा मात्र भन्नु सर, तपाईँको विषयमा
तर हामीले जे डिसिसन पनि मान्दैनौँ, बुझ्नुभयो? हामीले चाहिँ जे डिसिसन पनि मान्दैनौँ, तपाईँको डिसिसन पर्खेर बस्दैनौँ। विद्यार्थीबाट पैसा लिएको छ, सुन्नुहोस् न, पैसा के को लागि तिरिन्छ? जेबाट सुविधा पायो पैसा तिर्नुभयो, उहाँले तपाईँहरूकोबाट केही सुविधै पाउनु भएन, किन फिर्ता नगर्ने हो?
गर्ने
त्यो त ठगी भएन सर, कानुनसम्म त ठगी हो त्यो।
फिर्ता गर्ने
मेरो कुरा सुन्नु सर, होइन कहिलेकाहीँ हजुरहरू
यस्तो कतिजनाको सर? यो 4 जना त हुनुभयो, कतिजना छ
मलाई हामीले धेरैलाई फिर्ता दिएको छौँ है सर। लगभग तपाईँले पहिला लिस्ट देखाउनु त पाउँछ नि सर, तपाईँलाई 72 जनाको पैसा हामी 100 चान्चुन विद्यार्थीको फिर्ता गरेको छ।
उहाँले पाउनु भएन भनेर आउनु
म लिस्ट दिन्छु नि यार तपाईँहरूलाई, तपाईँ
तर उहाँहरूको किन रोकिदिनु भयो त?
सर
हामी आउँदै आउँदैन थियौँ सर, हामी आउँदै आउँदैन थियौँ। उहाँ त नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा आएपछि न हामी आएका छौँ।
एकदम राम्रो सर, उहाँहरूले न्याय पाउनुपर्छ, मेरो यति हो कुरा। अर्को कुरा हामीले तपाईँहरूलाई म अर्को पनि भन्छु क्या सर, कसले फिर्ता लग्यो यसको पनि हामीले जान्यौँ या जानेनौँ, सर्टेन टाइमसम्म हामीले नोटिस दिएका थियौँ, उहाँहरू आउनु भएन होइन। त्यसपछि
नोटिस तपाईँले रिजल्ट निस्किनुभन्दा अगाडि दिनुभयो, रिजल्ट निस्किनुभन्दा अगाडिको मितिको नोटिस दिनुभयो।
होइन ल सर 5 गतेसम्म आउनेलाई हामीले दिएको छ सर।
केमा नोटिस, केमा निकाल्नु
सर? ए सर बाहिर
सर यो एक्जामको एक्जाम फर्म भरे हो सर, 5 गतेसम्म लास्ट डेट थियो, 6 गते आउँदाखेरि फर्म भर्न नपाउने पैसा फिर्ता दिने त्यस्तो नि हुन्छ सर, टाइम डेट हुन्छ, सेड्युल हुन्छ
यस्तो होइन यस्तो होइन, फिर्ता दिने
सर। कि माने कि यहाँ स्कलरसिपमा नाम ननिस्केको भए अरू क्याम्पस रोजेको भए उहाँले त्यो भन्न,
तर उहाँहरू पनि केएमसी कलेज बेस्ट भनेर भर्ना गर्नुभएको सर।
ठिक छ,
पढाइ त राम्रो छ भनेर उहाँहरू आउनु भएको,
तर उहाँहरू चित्त नदुखाउनु न।
हामी चित्त दुखाउँदैनौँ सर।
महानगरले केएमसीमै हाल्दै उहीँ पढ्नुहुन्थ्यो कि महानगरले उहाँ हाल्दियो त बिचरा उहाँहरूको के दोष?
ठिक छ सर।
मैले भन्न खोजेको चाहिँ हजुरले जसलाई स्कलरसिप दिनुभयो यो केएमसी कलेजको लागि मात्र नभइकन सम्पूर्ण विद्यार्थीहरूको लागि एकदम ठुलो कुरा हो होइन।
हजुर, हजुर
तपाईँले नाम ननिस्केका विद्यार्थीहरूलाई पनि दिनुभएको छ, त्यो भनेको सबैलाई गर्व गर्न लागेको कुरा।
हजुर सर। हजुर,
तपाईँले उहाँहरूको जुन फी छ नि हजुर रिटर्न गर्ने कि नगर्ने?
सर यस्तो किन नगर्ने, तर यसको लागि एउटा मिटिङ बस्नुपर्छ। सुन्नु न, यसको लागि सुन्नु न सर, हाम्रो क्यास पैसा हुन्न क्या सर, संस्थागत रूपमा हामीले चेक काटेर
उहाँले कुरा फिर्ता गर्छु भन्नुभयो।
यो मलाई यो दिनुहोस्, मैले मेरो टिमसँग होइन, मलाई फोटो दिनुहोस् न, मिल्छ?
यो दियो भने त प्रमाणै हराउँछ नि सर।
फोटो दिन मिल्छ?
फोटो तपाईँलाई
फोटो दिनुहोस् सौरभ भाइ, सौरभ सुन्नु न, सौरभ कार्कीले दिन्छ त्यो।
फोटो दिनुहोस्। हुन्छ, सौरभ कार्की भाइले मलाई दिनुहुन्छ।
हजुरले फिर्ता गर्छु भनेर भन्नुभयो, कति दिनमा फिर्ता गर्नुहुन्छ मलाई भन्नु?
ए सर, यसको सुन न, साइन गर्ने मान्छेको अहिले एक हप्ता बाहिर जानुभएको भए के गरौँ मैले? म उहाँहरूसँग भेटघाट भएको छैन, एक हप्ता भयो क्या सर।
यसो गरौँ त,
मैले फेरि तपाईँलाई हिजो अस्ति
केएमसीको अरू विद्यार्थी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय आउँदैन नि सर, अब पैसा फिर्ता चाहियो
जान सक्छ सर, अब त्यो त अन्त भर्ना पनि जान सक्छ, के थाहा हुन्छ?
होइन, किनभने तपाईँलाई एउटा कुरो के भन्यो भने तपाईँहरूले रिसेप्सनमा आएको बेलामा अहिले उहाँहरूको पैसा फिर्ता गर्छु भनेर बोलिसक्नुभयो यत्रो मिडियाको अगाडि।
होइन, भेट्नु भएको छ?
अनि भेट्दाखेरि तपाईँको एकछिन भएन रे।
दार्चुलाबाट आएको। ल भन भाइ, तिम्रो कुरा भन।
त्यो रिजल्ट आयो, अब के भन्ने भन्दाखेरि 1 गते भित्र आउनुपर्ने, रिजल्ट आयो 13 गते, अब 1 गते कसरी फिर्ता लिन जाने त?
हो,
त्यही कुरा समस्या त्यही छ।
दार्चुला घर भए मान्छे, मधेसको मान्छे सर,
गाउँपालिकाको मान्छे।
तपाईँहरूले मलाई भन्नै परेन, उसको पीडा मैले बुझिसकेँ, मैले फिर्ता गर्छु
बुझेको भए भाइहरू नेविसङ्घ केन्द्रीय कार्यालय आउँथे त सर।
यस्तो छ सर, कुनै पनि
बल्ल सरले हामी आइसक्यो
फेरि अरू साथीहरू नेविसङ्घ केन्द्रीय कार्यालय नआउनु भन्नु खोजेको यो मिडियाबाट म के भन्छु भने यस्तो तरिकाले कुनै कलेजले एउटा केएमसी उदाहरण होला, यो 4 जना विद्यार्थीको अभिभावक र विद्यार्थी उदाहरण होला, यदि कहीँ कसैले भर्ना गरेको तर स्कलरसिप महानगरको स्कलरसिपमा अन्त नाम निक्लेको छ भने सम्पूर्ण कलेजले सरले फेरि के भन्छ केएमसी मात्र आयो भनेर भन्नुभएको कारणले ठुला ठुला कलेजहरू छन् जहाँ 800 भन्दा बढी विद्यार्थी पठन पाठन गर्छन्, ती त्यो प्रिन्सिपल सरले के बुझ्नु पर्यो भने तलसम्म टप टु बटम रिसेप्सनसम्म के भन्नु पर्यो भने ती विद्यार्थीहरू नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय जान सक्छन्।
यस्तो हो। मलाई
त्यस कारणले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय जानुभन्दा अगाडि नै सम्पूर्ण प्रिन्सिपल सरहरूले जसको पैसा लिएको हो भर्नाको शुल्क त्यो पूर्ण रूपमा 1 रुपियाँ पनि नकटाइकन, 1 रुपियाँ पनि, जस्तो उहाँको 9 दिन आएको छ 9 दिन पैसा कटाउनु भन्ने कुरो हुँदैन है, 1 रुपियाँ पनि नकटाइकन पैसा फिर्ता दिनु हुन नेपाल विद्यार्थी सङ्घ आह्वान पनि गर्न चाहन्छ। र अर्को कुरा तपाईँलाई म एउटा भन्न चाहन्छु, तपाईँले यो एनुअल एडमिसन फी भनेर 32,000 किन लिइरहनु भएको छ, त्यो पैसा फिर्ता गर्नुपर्छ। सम्पूर्ण कक्षा 12 का जो 11 भर्ना भएर केएमसी पढे, केएमसी लगायतका सम्पूर्ण कलेजहरूमा एउटा के पढिरहेका छन्, त्यो एडमिसन फीको नाममा विभिन्न विषयान्तर गरेर विभिन्न शीर्षक बनाएर लिएको पैसा सरले त लगभग लगभग यो कुरामा 32,000 फिर्ता गर्छु भनेर भन्नुभएको जस्तो मलाई लाग्छ। अघि यहाँ कुरा के गर्नुभएको छ नि, यो भन्नुहुन्छ, ल
उहाँले भन्नै पाउनु भएको छैन, के भन्नुहुन्छ उहाँले?
होइन, भन्न दिनु पऱ्यो नि,
भन्नुहोस् त।
अनुरोध
यो 12 कक्षाको भर्ना फी,
भन्न दिनु पऱ्यो नि मलाई।
भन्नु त तपाईँ मलाई भन्न दिनु त
12 कक्षाको भर्ना फी निःशुल्क गर्नुहोस्
होइन, उहाँलाई भन्नु नि, पहिले सोधौँ ल।
उहाँलाई पहिला तपाईँ भन्नु त।
सर एडमिनिस्ट्रेसन फी भने के हो, यो भित्र के के पर्छ ल भन्नुहोस्।
हो, बल्ल यस्तो क्वेसन हो मलाई चाहिएको।
हो ल सोध्नु, भन्नुहोस्।
हाम्रो भनेको एडमिसन गरेपछि प्रत्येक शनिबार हामीले यहाँ विद्यार्थीहरूलाई, कमजोर विद्यार्थीहरूलाई, कोही अगाडि आएर भर्ना गरेका छन्, कोही पछाडि आएर भर्ना गरेका छन्, प्रत्येक शनिबार
सर। केएमसीमा त ए प्लस भएका मात्रै विद्यार्थी पढ्थ्यो भनेर सुनेको छु
उहाँलाई भन्न दिउँ न, भन्न दिउँ न।
सर
नि मैले।
एकछिन बोल्न दिनु न।
2.8 पनि हाम्रो विद्यार्थी भर्ना गरेको छ होइन। त्यो तपाईँहरूले हेर्नु न एकचोटि, भर्ना सुनेर मात्रै नगरौँ सर, किनभने तपाईँहरू भोलि पर्सि उदाहरणीय बन्नुपर्छ। हाम्रो विद्यार्थी अस्ति शनिबार 300 जना विद्यार्थी पढ्न आएको थियो सर। हेर्नुहोस् है, टिचरहरूलाई हामी विद्यार्थीसँग एक पैसा लिन्नौँ है सर, एक पैसा लिन्नौँ, तर टिचरहरूलाई हामीले प्रत्येक पिरियडको 800 रुपियाँ दिन्छौँ सर, 800 रुपियाँ दिन्छौँ।
800 रुपियाँ, 800।
तर कसै छुटेको हुन्छ नि होइन सर, एब्सेन्ट भयो होइन, सोमबार एब्सेन्ट भयो, त्यो विद्यार्थी शनिबार आएर मजाले पढ्छ यहाँ है। तपाईँहरू कहिलेकाहीँ मोनिटरिङ आउनु न सर। अर्को कुरा भन्छु है सर, म मेरो कुरा पहिला क्लियरली हजुरहरूले सुनिदिनुहोस्।
ट्युसन भने एक्स्ट्रा क्लास पढाउनु भयो भन्नु खोज्नु भयो तपाईँले, कस्तो त?
होइन एक्स्ट्रा होइन, एक्स्ट्रा भनेको हामीले कमजोर विद्यार्थीलाई पछि पढाउँछौँ
त्यही कुरा कमजोर विद्यार्थी
त्यही त, अरू चाहिँ त
होइन। तपाईँ 3 दिन एब्सेन्ट हुनुभयो नि त, तपाईँ 5 दिनपछि भर्ना हुनुभयो नि होइन, 5 दिनको कोर्स त छुट्यो, तपाईँलाई त हामीले पास गराउनु पऱ्यो नि सर।
क्लास छुटेको छ।
तपाईँ आउनुहुन्छ, हामी मजाले पढाउँछौँ सर।
त्यसको
त्यसकै फी हो यो।
सुन्नु न, त्यो मात्रै सुन्नु न सर, तपाईँहरूले त्यो 32 देख्नु भएको छ, त्यो
लागि भनेर 32,000 लिनुभयो एउटा अप्सन।
बोल्न कुरा बोल्न दिनु क्या।
32 + 7 + 9 जोड्नु न। अर्को कुरा भन्छु है सर मैले, हजुरहरूलाई यो हाम्रो केही नराम्रो लाग्छ भने सुधार्नु न, हामी सुधारिदिन्छौँ क्या सर होइन।
हो, होइन, राम्रो कुरो त्यो।
अर्को कुरा, हामीले कक्षा 11मा हजुरहरूले कहिले 11 12 पढ्दा रिसर्च एन्ड प्रेजेन्टेसन भन्ने विषय पढ्नुभयो सर? पत्रकार मध्ये
पढेनौँ तर त्यो गर्थ्यौँ हामी,
हामीले
सुन्नुहोस् है,
प्रेजेन्टेसन गर्थ्यौँ,
ब्याचलरमा मास्टर्समा गएर
सुन्नुहोस् है सर, सुन्नुहोस्,
रिसर्च पनि गर्थ्यौँ, प्रेजेन्टेसन पनि गर्थ्यौँ।
पढ्यौँ, प्रेजेन्टेसन चाहिँ ब्याचलरमा हुन्थ्यो,
सरहरूले त गर्नुभएको रहेछ, एकैछिन है सर,
प्रेजेन्टेसन
मास्टर्समा चाहिँ रिसर्च पढाइ हुन्थ्यो।
अहिले सुन्नु न सर, हाम्रो अहिले प्रत्येक दिन 6 पिरियड क्लास हुन्छ सर, बुझ्नुहोस् है सर, 6 पिरियड। कोही कोही विद्यार्थीहरू म्याथमा कमजोर हुन्छ नि होइन सर, तिनीहरूलाई एक्स्ट्रा, अकाउन्टको एक्स्ट्रा, एक पिरियड रिसर्च एन्ड प्रेजेन्टेसनमा नोटिस यहाँ यो मैले तपाईँहरूलाई रुटिन देखाउँछु होइन, प्रत्येक दिन विद्यार्थीले एक्स्ट्रा पढ्छ क्या सर।
सर म एउटा कुरा हजुरलाई रोक्नु सर, एकछिन सरलाई मैले रोक्नै पर्ने भयो, साथीहरू एकछिन सुन्नुहोस् है।
सुन्नुहोस् है मेरो, ल भन्नुहोस् त सर,
तपाईँले बरु
त्यो नपढाउँ,
महिना फीको कति लिनुहुन्छ यहाँ? खै
महिना फी यहाँ छ त्यहीँ लेख्नु हेर्नुहोस् त।
कति छ? ट्युसन फी भन्छ होइन यसलाई,
ट्युसन फी छ उहाँहरूको 9,600 पर मन्थ।
9,600 हो भने म एउटा सोध्नु खोजेँ क्या, 9,600 ट्युसन फी लिनुहुन्छ, नभएका क्लास छुटेकालाई विद्यार्थीलाई पनि पढाउनुहुन्छ होइन त?
हो, एकदम राम्रो, हजुर सर, हजुर हो,
त्यो भने त्यो ट्युसन फी अन्तर्गतकै पैसा होइन र सर त्यो?
होइन सर, हामीले के बुझ्यौँ भने सर, ट्युसन भनेको हामी एक्स्ट्रा ट्युसन सेन्टरमा गएर पढेको बुझ्छौँ
होइन एकछिन एकछिन सर, त्यस एकछिन के होइन। अनि अब तपाईँको एउटा रिसर्च क्लास पढाउँछु भन्नुभयो, राम्रो कुरो हो, तर अनि त्यो नि ट्युसन फी अन्तर्गतकै परेन र? अनि एडमिनिस्ट्रेटिभ कसरी पऱ्यो सर?
सर। यस्तो हो क्या सर, हामीले होइन बङ्ग्याको होइन, यो
यो कुरा बङ्ग्याउनु भएको छ सर तपाईँले, यो पूर्ण रूपमा
होइन, यस्तो हो नि त, यो
करेक्ट सिधा कुरा हो सर। म
बङ्ग्याउनु भएको छ सर।
त
ल सरलाई भन्नु
भन्छु नि, म भन्छु सुन्नु न, यो
कलेजले बनाएको रुटिन तपाईँले बनाउनु भएको त्यो रुटिनमा त कम्पलसरी भयो नि त सर। त्यो भनेको त ट्युसन फीमा पऱ्यो नि त, कसरी एडमिनिस्ट्रेसन फीमा पऱ्यो भन्ने
अर्को कुरा भन्छु ल सर, अर्को कुरा भन्छु।
यसो गर्छु न हजुर, यो जे जे हो नि सबै राम्रोसँग खुलाइदिनु।
हजुर हजुर, एकदम राम्रो सर। हामीले 11मा आउने विद्यार्थीलाई रजिस्ट्रेसन भनेर 10,000 लिन्छौँ सर होइन।
त्यो चाहिँ सरलाई खुल्लो हुन्छ। हजुर।
एनुअल एडमिनिस्ट्रेसन फी भनेर हामीले के के लिन्छौँ भने सुन्नुहोस् है सर, हामीसँग 3टा नर्सिङ रुम छन् है सर। कोही विद्यार्थी यहाँ कलेजमा आएर बिरामी भयो होइन, टाउको दुख्यो, महिनावारी प्रब्लम भयो, 1 रुपियाँ विद्यार्थीले खर्च गर्नु पर्दैन, हजुरहरूले हेर्न सक्नुहुन्छ, हाम्रो त्यो सिक रुमहरू है सर। एउटा कुरा, त्यसको लागि पनि त चार्ज लाग्ला नि। हामीसँग एउटा आइडिया स्टुडियो भन्ने छ सर माथि होइन। विद्यार्थीहरूले अस्ति के गरे थाहा छ सर, सालको पात बेचेर वर्षमा 30 लाख रुपियाँ कमाउँछु भनेर भन्यो क्या सर। हामीले आइडिया पिचिङ, हजुरहरूलाई पनि कहिलेकाहीँ दिमागमा विभिन्न किसिमको कुराहरू आउँछ नि होइन, त्यसैबाट त प्लानिङ हुने हो नि। हामीले त्यो कुरा गराउँछौँ, त्यो हाम्रो छुट्टै आइडिया स्टुडियो छ सर। अर्को अडिटोरियम हल भन्ने छ सर होइन, हाम्रो विद्यार्थीहरू शनिबार आएर त्यहाँ बसेर पढ्न पाउँछ। होस्टेलमा बस्ने बच्चाहरू कस्तो हुन्छ भने सर, त्यसलाई मोबाइल दियो भने, ल्यापटप दियो भने उसले चाहिँ त्यसको दुरुपयोग गर्छ कि भने हामी सबैलाई त्यहाँ के गर्छौँ भने अडिटोरियम हलमा हाम्रो केएमसी, डिजिटल केएमसी भन्ने छ सर होइन, छुटेको सबै कुराहरू हामीले भर्चुअल राखेका छौँ, तिनीहरूलाई मजाले अडिटोरियम हलमा राखेर पढाउँछौँ सर।
सर एकछिन रोकेँ है मैले,
हुन्छ सर, अब मेरो कुरा भन्नुहोस् है सर।
होइन होइन, उहाँलाई भन्दा त पहिला सरलाई भन्नु
रोक्नै पर्ने भयो क्या।
त्यसपछि अहिले आजको दिनमा पनि है सर, हाम्रो बच्चाहरूलाई फ्रीमा के सर, प्री इन्जिनियरिङ प्री, म भन्छु, म त्यही भन्छु कि
होइन, एकछिन भन्नु होइन लास्टमा सर। हजुर भन्नुहोस्, एउटा अनुरोध, त्यो हेडिङ अनुसार भन्नु न है।
हेडिङ अनुसार भन्नु कुरा
pre engineering, pre medical, pre CA है सर। अस्ति हामीले ल हाम्रो सामान्य जानकारी हुनु पऱ्यो भने भीमार्जन आचार्य भन्ने जस्तो सरहरू, नबिल ब्याङ्कको सिइओहरूलाई बोलाएर हामीले मोटिभेसनल क्लास के सर, हाम्रो विद्यार्थी पढ्नुपर्छ भन्ने हो नि त। हाम्रो यसमा कुनै पनि यो लफडा होइन सर, तपाईँहरूलाई ठगी गर्ने
कलेजमा पढ्न आउने विद्यार्थी पनि पढ्नुपर्छ भने सिकाउनुपर्छ सर।
होइन, सुन्नु न, सुन्नु सर, सर एउटा कुरा सुन्नु सर।
सर, त्यही हो सिकाउनु पर्ने सर। यहाँ अहिले बच्चाहरूले सिकाएको छैन क्या सर।
ए
राम सर, एकदम तपाईँलाई अनुरोध के, हामी काउन्सिलिङमा अहिलेको एडमिसन गराउन आएको होइनौँ होइन।
हजुर हजुर,
अहिले तपाईँ यो हेडिङ वाइज अनुसार कुन फी के को लागि लिनुहुन्छ त्यति
त्यही त हो
एउटा कुरा
भनिदिनु न।
एकदम।
सानो कुरा मैले तपाईँले भन्नुभयो नि अघि कि हामीले 72 जनालाई पैसा फी फिर्ता गरेका छौँ होइन, तर फेरि यहाँ 4 जनाको लागि तपाईँ भन्नुहुन्छ म मिटिङ बस्छु, कुरा त बाझिया छ नि त
हजुर
हो,
ठिक छ, यस्तो छ सर।
होइन। मतलब 72 जनालाई त्यत्तिकै दिनु हो
यत्रो ठुलो कलेज है।
हजुर
त्यो मिटिङ नबसेर, यो 4 जनाको लागि किन मिटिङ बस्नु पर्यो?
सर, हाम्रो एउटा एकदम राम्रो, यो राम्रो कुरा ल्याउनु भयो सरले, यस्तो राम्रो कुरा ल्याउनु न। हामीले सर्टेन टाइम तोकेका थियौँ सर, त्योभन्दा अगाडि आउनेले सरासर पाउनुभयो, पछि पाउँदैन भन्ने भयो।
कहिले थियो त तपाईँहरूको टाइम भन्नु नि त, कहिले कति गतेको थियो,
सरलाई मैले नोटिस देखाउँला, बाहिर छ नोटिस छ, त्यो नोटिस हेरौँला है।
सर्टेन टाइम भनेको के हुन्छ भने सर, रिजल्ट पछिको सर्टेन टाइम छ भने
कहिले हो सर्टेन टाइम चाहिँ?
सो रिजल्ट पछिको हो सर, यस्तो हो हाम्रो सर, यो प्राइभेट संस्था हो, हजुरहरूले के कुरा
ल कति गते भन्नु नि त।
प्राइभेट त नभन्नु सर, यसलाई संस्थागतै भन्नुपर्छ, यो त
बुझिदिनु पर्छ नि होइन।
अब यस्तो छ, अब
संस्थागत हो।
अर्को
यसो गरौँ
निजी
कुरा भन्छु
प्राइभेटमा चाहिँ अलिकति डिसिजन पनि प्राइभेटै हुन्छ।
हजुर, प्राइभेट डिसिजन हुन्छ सर, प्राइभेट डिसिजन हुन्छ, हजुरलाई एकदम जानकारी
अलिकति अलिक फास्ट भनेको यसमा चाहिँ
होइन, काम त सार्वजनिक गर्नुहुन्छ नि त,
यो
कस्तो भने सर
यत्रा विद्यार्थीहरू पढाउनु हुन्छ,
सार्वजनिक कुरा हो, शिक्षा भनेको
हामीले
शिक्षा दिने हो, यो सार्वजनिक तपाईँहरूको सूचना सार्वजनिक रूपमा संरक्षण हुनुपर्छ कि
सार्वजनिक कुरा हो।
सर, पानी खानुहुन्छ कि
पर्दैन?
पैसा।
गरिरहनु भएको छ तपाईँहरूले
जो उहाँहरू जसले यहाँ पढाइरहनु भएको छ, जो पढिरहनु भएको छ, उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ कि हामीले
सर। मैले दिन्छु भनिसकेँ, अरू के गर्नु पऱ्यो र?
सर?
थाहै पाएन।
एउटा कुरा चाहिँ के हो
होइन होइन सर,
फेरि डिसिसन गर्छु के गर्छु भन्ने
भने नेपाल विद्यार्थी सङ्घको आधिकारिक कुरा के हो भने तपाईँले त्यो एडमिसन फी भनेर विषयान्तर गरेर जुन पैसा लिइरहनु भएको छ त्यो कक्षा 12 को विद्यार्थीलाई लिन पाइँदैन, लिनु हुँदैन, त्यति हो कुरा।
हजुर हजुर, सरलाई एउटा कुरा म भनिदिन्छु है सर, सरलाई मैले एउटा क्लियर कुरा गर्छु। सरहरूले के पनि हेरिदिनु होला भने हाम्रो फी स्ट्रक्चर है सर, हाम्रो।
सरलाई एउटा प्रश्न है सर, हजुरलाई के भने नि, जस्तो यहाँ जति पनि अहिले भइरहेछ यत्रो लामो समयसम्म हुँदैन थियो पनि होला कुराकानी होइन, मात्र उहाँहरू आउनु भएको छ अनि नेपाल विद्यार्थी सङ्घबाट जो प्रतिनिधिहरू आउनु भएको छ उहाँहरूको चाहना भनेको हजुरहरूले जसरी पैसा लिनु भएको छ नि त्यो चाहिँ यति समयभित्रमा हामी डिसिजन दिएर पैसा फिर्ता गरिदिन्छौँ मात्र भनिदिनु के,
हजुर हुन्छ, हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर हजुर
यो
सर, मैले यो
अरू केही परेन।
त लामो संवादै हुँदैन थियो यहाँ।
पैसा फिर्ता गरिदिन्छौँ
धेरै धेरै कुरैकानी हुँदैन भनिदिनु क्या हामीलाई सर।
त्यो 12 को भर्नाको पैसा फिर्ता गर्छु,
अनि
12को यो
12 को 32,000 फिर्ता गर्छु पैसा लिन्न
अब के भन्ने त, यो
सर, एउटा कुरा भन्छु है सर,
र तपाईँको के अरे
त सरकारी निकाय होइन। सुन्नु न सर, सर
सरहरूलाई
हामीले आजसम्म सर सुन्नु तपाईँलाई के भनेको छ, ट्युसन फी यति लिनुभयो भनेर भने र
एकचोटि
अब
तपाईँहरूकै कुरा सिलिङमा गइरहेको क्या।
सर, एकैचोटि जस्तो सरकारी निकाय होइन, सरकारी निकायमा फिर्ता लिनको लागि विभिन्न प्रावधानहरू होइन, नीतिहरू पालना गर्नुपर्छ होला, त्यो प्राइभेट संस्था हो भनेर हजुरले अघिदेखि भनिरहनु भएको छ।
एउटा कुरो के भने हो
यसलाई त हजुरको आफ्नो व्यक्तिगत डिसिजन पनि दिन सक्नुहुन्छ क्या, त्यस्तो ठुलो समस्या हो जस्तो लाग्दैन मलाई।
होइन, व्यक्तिगत मैले दिन मिल्दैन सर, मैले दिन मिल्दैन, मैले टिममा
ठिक
3 करोडको
बस्छु,
छ, संस्थागत हो भने जस्तो यो संस्थागत रूपले ठिक छ, संस्था हो, संस्थालाई चाहिँ त्यो अनुसारको
छात्रवृत्ति दिने मान्छेलाई 50-50 हजार माग्न आएको हो भने दिएको पैसा माग्न आउनु उहाँहरू।
संस्थागत रूपमा मैले यो कुरा राखेर आज तपाईँहरूको।
गर्नुपर्छ। त्यो मात्र हजुरले के भनिदिनु भने हामीले एक हप्ताको समय लिन्छौँ, एक हप्ताभित्रमा उहाँहरूले पाउनुपर्ने जति छ 9 दिनको सेवा सुविधा कटाएर हुन्छ कि अथवा त्यो पनि हामी गर्दैनौँ, हामी यस्तो चलेको कलेज हो, हामी यति राम्रो मान्छे छौँ होइन, त्यो पनि हामी कटाउँदैनौँ, त्यो सबै हामी फिर्ता गर्छौँ भनेर त्यति भनिदिनु न सर, बाँकी केही पनि पर्दै पर्दैन कि हजुरले।
हजुर हजुर ठिक छ सर, एउटा फोन उठाउँ है। हजुर हजुर भन न। हजुर
अब यस्तो त्यो सेन्सिटिभ कलेजहरू छ होइन, कुराहरू गर्दाखेरि अब सिधै रिसेप्सनमा फेरि।
एकछिन माथि बस्नु न, माथि बस्न भन्नु न है, रिसेप्सनमा बस्न भन्नु न, रिसेप्सनमा। हजुर म यहाँ मिटिङमा छु कि। ल ठिक छ, यस्तो छ सरहरूलाई मेरो विनम्र अनुरोध के छ भने,
अब यस्तो सर, अब यो हामीले अरू तपाईँको कुरा छ नि सर, साथीहरूले एकछिन के सर, अस्ति जेभियर कलेज पनि पुग्या हो सर होइन, आज केएमसी पनि आयो सर, भोलि ट्रिनिटी पनि जाने हो सर, ग्लोबल अस्ति पुगेका छौँ, ग्लोबल पनि पुग्ने हो सर।
हजुर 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 हजुर
एउटा कुरा के गर्नुहोस् भने नि सर, बरु तपाईँहरू मिटिङ बस्नुहोस्, बुझ्नुभयो?
होइन यस्तो छ,
तर के हो भने एडमिसन फी भनेर, अनेक भनेर, लाइब्रेरी चार्ज भनेर, यहाँ चार्ज भनेर, वहाँ चार्ज भनेर दुई चारजना एकछिन भलाद्मीपनका व्यक्तित्वहरू बोलाएर तपाईँ के भन्नु भएको छ, पढ्न आए विद्यार्थीलाई पढ्नुपर्छ भनेर सिकाइरहेको छु भन्नुभएको छ, त्यसको पनि फी लिइरहनु भएको छ होइन।
ठिक हो सर, एकदम thank you sir.
धेरै कुरा तपाईँले बोल्नु भएको छ।
होइन
एउटा कुरो के हो भने यो पैसा फिर्ता गर्ने प्रत्याभूति गर्नुहोस्। हामी एक मिनट अब यहाँ धेरै बेर सरलाई पनि पानी खानु मन लाग्छ, पानी खानुहोस्।
ठिक छ सर, हुन्छ, हामी फिर्ता गर्छौँ सर होइन।
हामी के हो भने हामी यहाँ धेरै बेर बस्न चाहँदैनौँ।
अर्को एउटा तपाईँहरूलाई मेरो हम्बल रिक्वेस्ट के छ भने सुन्नुहोस् है सर, मेरो
नेपाल विद्यार्थी सङ्घको सुन्नु सर, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयभित्र यस्ता खालका अहिले त तारकेश्वरको नगर कार्य समितिभित्र आएको एउटा विवाद, त्यसपछि दार्चुलाको अर्को भाइ होइन, मधेसको गार्जेन लगायत धेरै साथीहरू अहिले त हामीसँग 4जना मात्रै हुनुहुन्छ।
ठिक छ सर,
यसको अर्थ के हो भने नेपाल विद्यार्थी सङ्घ 4जना आए यिनीहरूलाई पैसा दिएर पठाउने, त्यो होइन। नेपाल विद्यार्थी सङ्घ भाटामा नआएकालाई पनि जो गाउँ गाउँका दूरदराजका साथीहरू छन् तिनीहरूको पैसा पनि तुरुन्त अविलम्ब फिर्ता गर्नुहोस् र कक्षा 12मा
मैले सुस्त बोल्नुहोस् सर, सुस्त बोल्नुहोस्, मैले सुनिरहेको छु।
लिइरहेको यो
भर्नाको नाममा लिइरहेको अनेक शीर्षक, तपाईँको शीर्षक म चाहिँ साथीहरूले हेर्छु भन्नुभयो होइन, के हो भन्नुभयो, यसमा केही पनि उनै छैन कि उहाँहरूको एउटै जवाब छ, ओठै जवाब के छ भने यस्तो गरेको उस्तो गरेको गुणस्तरीयताको लागि यहाँ गरेको उहाँ गरेको।
ठिक छ सर, ठिक छ,
यो पैसा के हो भने राज्यले तोकेको नियमन अनुसार तपाईँ कुन सेक्सन एक्ट पढ, तिमीले
ठिक छ सर,
ल यहाँ हेर्नुहोस् सर,
एक्ट पढ, एक्ट
मलाई पढाउनु पर्यो, म अस्ति
होइन होइन
पढ,
पढिसकेँ सर, पढिसकेँ
ल भन्नुहोस्,
सरलाई एक्ट,
15% यो फोटोकपी गरेर राखेको
होइन
सरलाई एक्ट पढाउनु
छु सर,
होइन त्यो
पर्छ,
मैले फोटोकपी राखेको
15% छुट्टै हो सर। तपाईँलाई फेरि एउटा अर्को कुरा पढाउनु पर्ने भएको छ। तपाईँको काठमाडौँ महानगरपालिका शिक्षा ऐनको दफा 40 को जुन शुल्क सम्बन्धी व्यवस्था छ त्यसको उपदफा 7 ले के भन्छ सर थाहा छ?
पढौ।
यहाँ हेर्नुहोस् है, सबैजना म देखाउन पनि चाहन्छु।
सबैले देखाएर पढ।
विद्यालयले विद्यार्थीलाई कुनै कक्षामा भर्ना गर्दा एकपटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्नका लागि कुनै किसिमको शुल्क लिन पाउने छैन। यो भन्नुको मतलब भर्ना शुल्क भनेर मात्रै लिन पाउँछ भन्ने होइन हो।
एनुअल फी भने के हो भने?
जस्तै तपाईँको यहाँ अब
एनुअल एडमिनिस्ट्रेसन फी
के हो त्यो एनुअल फी भने यार?
धेरै कलेजले गरिरहेको कुरा है, धेरै कलेजले गरिरहेको कुरा के छ भन्दाखेरि एडमिसन फी भन्यो भने त लिन पाइएन भर्ना शुल्क, किनभने ऐनमा लेखेको छ।
नाम विषयान्तर गरे हो यो।
उहाँहरूले के लेखिदिनुहुन्छ, कसैले एडमिनिस्ट्रेसन फी लेखिदिनुहुन्छ, जेबिएलले एनुअल फी लेखेको थियो, उहाँहरूले अलि एक्स्ट्रा एनुअल एडमिनिस्ट्रेसन फी दुवै फी।
अनि एनुअल फीमा बिचमा एडमिनिस्ट्रेसन हालेको
जस्तै हेर्नुहोस् सर, रजिस्ट्रेसन फी लिनुभएको 10,000, यसलाई भन्नु भएको छ एडमिसन फी होइन। अब ल्याबोरेटरी फी छुट्टै छ, ल्याबको फी 45,000 छ है तपाईँको, होइन सर? 45,000 हो,
ए एकचोटि हेर्नुहोस् त कति छ,
45,000 हो।
45,000 छ होइन,
पढ्नु न राम्रोसँग पढ्नु न जान्नु न।
त्यो अस्ति जेबियरको हो,
RS 45,000 ल्याबोरेटरी फी
हजुर हजुर
जेबियरको हो त्यो चाहिँ, यता नि त्यही छ।
होइन, 45,000 छ।
हजुर
अब तपाईँको ECA CCA and sports fee भनेर फेरि 7,500 छ है। लाइब्रेरी फी छुट्टै छ 7,500, ट्युसन फी फेरि
तपाईँहरूको ग्राउन्ड कत्रो छ सर? यत्रो 3000
सर
छुट्टै छ सर।
विद्यार्थी पढ्छन्,
एकदम धन्यवाद सर, म बताउँछु।
अब फेरि छ तपाईँको इन्टरनल exam fee, practical file, ID card, photo, अनि तपाईँले एब्सेन्ट फी पनि लिनुहुन्छ अरे हो सर?
तपाईँहरूको त रङ्गशाला राख्नुपर्ने विद्यार्थी छन् नि।
लिँदैन
होइन सर, एब्सेन्ट फी पनि लिनुहुन्छ भन्ने विद्यार्थीहरूबाटै हामीले सूचना पाएको।
त्यो पनि कहीँ निवेदन गयो होला
एब्सेन्ट फी, ए एब्सेन्ट फी त यस्तो भयो नि त, एब्सेन्ट फी भएपछि तिनीहरूलाई 3-4 दिनपछि फेरि छुट्टै पढाउनुहुन्छ उहाँहरूले।
शनिबार।
सर, कसले एउटा निवेदन ल्याउनु नि त्यो एब्सेन्ट फी, मैले ल्याएको छैन भनेको छु तपाईँहरूलाई होइन।
ल अनि त्यस्तो हो क्या कुरो यहाँ
भन्नुको मतलब सुन्नु सर, यो तपाईँहरूले एडमिनिस्ट्रेसन फी 11मा लिएपछि 12मा लिन
यसो गरौँ न सर, यो यसको
सर। यस्तो
मिलेन
ठिक छ सर,
एउटा सर एउटा बिन्ती
यो अनुसार
हुन्छ
गरौँ सर।
है।
हुन्छ सर,
सरले के भनिदिनु थाहा छ? उहाँहरू 4जनालाई उदाहरणीय बनाएर उहाँको पैसा विथिन 24 hour भने सर, मैले चाहिँ फेरि विथिन 24 our फिर्ता गर्छु र 32,000 जुन भर्ना फी लिनु भएको तपाईँहरूले त्यो पैसा हामी लिँदैनौँ भनिदिनुहोस्।
भइहाल्छ सर। म यसो यसो छ सर, त्यो 24 घन्टाभित्र नहुन सक्छ। हजुर हजुर
केएमसी कलेज भनेको बेस्ट कलेज हो भनेर यही लाइभमा अहिले हामी भन्छौँ, यति गर्नुहोस्।
हजुरहरूले त भन्नुहुन्छ नै होइन,
एउटा क्वेसन
होइन यो डबल पैसा लिएपछि त कहाँ
किनभने
उहाँले क्वेसन सोध्नुहोस्,
भन्छौँ सर हामीले?
सोध्नुहोस् न सर,
उहाँले क्वेसन सोध्नु गार्जेनले।
के हो भने नि होइन, के भन्ने भन्ने
पर्दैन
बिर्सिनु भयो सरले, बिर्सिनु भयो,
भुल हुन्छ, ठिक छ।
पैसा दिएकै
हामीले जस्तो एडमिसन गऱ्यौँ नि, एडमिसन गरेपछि त अब हामी आएर पढेनौँ, अरू कलेज गयौँ होइन। त्यसमा मान्छे अरू बस्छ कि बस्दैन?
बस्दैन।
किन बस्दैन? बस्छ भनेर भनिरहेको छ त त्यहाँ काउन्टरमा।
कसले भन्यो सर? हो त्यही भएर हो कि हजुरहरूलाई नदिएको, काउन्टरकोले बोलेन, हाम्रो खाली सिट भयो।
त खाली सिट हुन्छ भन्नुभयो होइन, तर खाली सिट हुने ठाउँमा त अरू राख्छ नि होइन र?
ठिक छ हजुर सर, यस्तो हामीले भर यस्तो हो कि सर, सरलाई मैले एउटा कुरा भन्छु ल,
त तपाईँले एडमिसन गरे, सुन्नु सुन्नु म भन्छु, एडमिसन गरेको भनेपछि त्यो मान्छे निस्किसकेपछि त्यो खाली हुनुपर्ने हो नि, तर अरू मान्छे किन राख्छन् कि?
अहिले हेर्न जानुहुन्छ सर हाम्रो क्लासमा होइन, हाम्रो
मलाई त्यही भन्नुभयो त यो काउन्टरबाट, त्यही भनेर त
यस्तो के सर सर
यस्तो सरहरूले
मैले क्वेसन सोध्नु
सर सुन्नु न सर,
भनेको मैले बुझेँ,
कारण त्यही हो क्या मलाई।
तपाईँलाई सुन्नु न, सबै अभिभावकले भेट्ने पहुँच छ त सर?
किन छैन एकजना
कहाँ पाउँछ उहाँ? कसरी जानु?
पहुँच हुन्थ्यो त उहाँले पैसा पाइहाल्नुहुन्छ नि।
उहाँहरूले भेट्नु पाउनु भएन भन्नु
तपाईँसँग भेट्ने पहुँच भए भए तपाईँ यतिको बुझ्ने मान्छे।
तपाईँलाई एउटा कुरा भन्छु है सर,
लगभग 5 चोटि गयो कि सधैँ।
उहाँ
उहाँको कुरा सुनौ न।
सरहरूलाई एउटा जानकारी गराउँछु,
अनि त्यहाँ जाँदाखेरि के भन्छ, आज मिटिङमा बस्नु भएको छ
सर सुन्नु न,
हो
होइन, अहिले उहाँ व्यस्त हुनुहुन्छ र अनि के काम छ त? मैले भने कि यसो एडमिसन गराउनु छ, त्यो स्कलरसिप नाम निस्केको छ, रिफन्ड गर्नु छ। त्यो त हुँदै हुँदैन, म यहीँबाट अरू त्यहाँ तपाईँको ट्रान्सफर गरिदिन्छु, ट्रान्सफर गराउनु छ भने भनिदिनुहोस्, म ट्रान्सफर लेटर लेखिदिन्छु। होइन भने एडमिसन त्यहाँ भइसकेको छ, ट्रान्सफर तपाईँले दिनै पर्दैन होइन, मलाई त त्यो रिफन्ड चाहियो होइन, त रिफन्डको लागि हुँदै हुँदैन, यो यहीँबाट निर्णय भइहाल्छ, तपाईँ यसमा कहीँ जानु पर्दैन।
सरहरूलाई मैले एउटा कुरा भन्छु,
अनि मलाई सिधै रिटर्न गरिदियो। अस्ति पनि लगभग 3 दिनदेखि यहाँ आइरहेको छु कि यो रक्षाबन्धनभन्दा अगाडि नै आएको थिएँ।
अनि
अनि त्यहाँ पनि कुरा गर्दाखेरि अब रक्षाबन्धन आफ्नो घर छोडेर यहाँ बसिरहेको छु, रक्षाबन्धन पनि मनाउन पाइएन होइन यसपालि, हामी यहीँ बसिहाल्यौँ घरमा अब त्यति हेरेर। अनि फेरि भन्नुभयो तपाईँको एउटा मेरो छोराले युट्युबमा हेऱ्यो कि तपाईँको त्यो, अनि त्यसपछि भन्नुभयो कि बुवा यसलाई फोन गर्नुहोस् न, उहाँले अलिकति हेल्प गर्नुहुन्छ कि, अनि तब तपाईँले एकचोटि कन्ट्याक्ट गरेको हो कि, अनि त्यसपछि हामी चाहिँ जोडिएको यसमा।
हो
सिंहदरबार र मन्त्रालय छिर्नलाई एउटा कार्ड भए पुग्छ, तर यहाँ आउँदा कार्ड पनि छैन होला
सरलाई कति राम्रो कुरा गर्नुभयो। ए मैले अहिले यहाँ हेरेको भनेको म्यानेजमेन्ट र ल प्रोग्राम मैले हेरेको छु सर होइन, प्यारेन्ट्स त धेरै हुनुहुन्छ नि त, एकजना प्यारेन्ट्सले म्यानेजमेन्ट र ल पढ्ने विद्यार्थीले राम सरलाई भेट्न पाएन भनेर ल्याउनु भयो भने मैले तपाईँहरूलाई पुरस्कारको व्यवस्था गर्छु।
यस्तो त सर
हो सर, त्यो तपाईँले स्टुडेन्टको प्यारेन्ट्स भेट्नुभयो, तर
सर, तपाईँ अहिले व्यक्ति होइन के,
स्टुडेन्ट
हामीले साइन्सको
तपाईँ
स्टुडेन्ट पनि भेट्नुभयो,
पनि होइन
केएमसीलाई प्रतिनिधित्व गरेर हामीसँग यहाँ डिल गर्दै
तर
हो
हुन्न, अनि तपाईँले
रिफन्ड गर्नुपर्ने
सर, यस्तो हो
ल र म्यानेजमेन्ट
प्यारेन्ट्स भेट्नु भएन क्या तपाईँले।
ठिक छ, त्यहाँ कोही मान्छेले भेटेन भने हाम्रो कमजोरी हो सर, त्यो हो
सर यो 32,000 लिने कि नलिने यति भनिदिनु न सर, धेरै कुरो किन गर्ने?
सर होइन। यसलाई चाहिँ हामी आजभरि आज नै मिटिङ गरेर उहाँहरूको पैसा फिर्ता गर्ने होइन, ठिक छ।
उहाँहरूको पैसा फिर्ता गर्नुहुन्छ होइन सर? उहाँहरू लगायतका अरू आउँदाखेरि पनि कोही पैसा फिर्ता गर्नुहुन्छ?
यस्तो हो सर, यसमा पनि एउटा मिटिङ बस्छ, मैले तपाईँहरूलाई साथ दिन्छु, म अरू कलेजको पनि प्रिन्सिपलहरूलाई बोलाउँछु बरु, बुझ्नुहोस् है।
अनि यो 32,000 लिने कि नलिने सर?
होइन 32,000लाई बरु यस्तो छ क्या सर, हाम्रो क्लासरुममा हाम्रो यो सुन्नु न, यदि यहाँ हेडिङ मिलेन भने हामी तपाईँहरूसँग बसेर यो हेडिङ लिन्छौँ कि सर, होइन?
यो 32,000 लिनु मिल्दैन नि सर। हामीलाई हेडिङ मिलाउन आवश्यक छैन कि सर?
यो एनुअली
यस्तो छ क्या,
तपाईँको कलेज हामी आएर हेडिङ मिलाउँछौँ त सर।
अनि सहयोग त उहाँहरूले माग्न पाउनुहुन्छ नि।
सुन्नु न, सहयोग होइन, तपाईँहरू एउटा स्टुडेन्टको प्रतिनिधि भएको हुनाले हाम्रो, सुन्नु न सर, म एउटा कुरा भन्छु क्या सर,
सहयोग माग्न त पाउनु भयो, तर के हो भने त लाखौँ यस्तो छ सर, यो के हो भने यो समस्या 5 लाख विद्यार्थीको हो सर।
त्यही त 5,
5 लाख विद्यार्थीलाई के गरिएको छ भने 12 को भर्ना लिएर, यो कुरा पनि नेपाल विद्यार्थी सङ्घ के कुरा जिम्मेवार छ भने 12 कक्षामा जुन विद्यार्थी 5 लाख हाराहारीका विद्यार्थी पढ्छन् तिनीहरूले 11 कक्षामा भर्ना गरिसकेपछि 12 को भर्ना लिनु पर्दैन भन्ने कुरा राज्यले निर्कोल गरिसकेपछि आज कलेजहरूले लिइरहेको छ।
सुन्नु न सर, ठिक छ, यसलाई हामी धन्यवाद सर,
सम्पूर्ण 12 कक्षा अध्ययन गर्ने विद्यार्थी साथीहरूलाई नेपाल विद्यार्थी सङ्घ यो आह्वान गर्न चाहन्छ, तपाईँहरूले कुनै कलेजमा, आज केएमसी उदाहरण हुनसक्छ, केएमसीमा मात्र होइन जुनसुकै कलेजमा तपाईँ पढिरहेको भए पनि 12 कक्षाको भर्ना फी तपाईँहरूले नलिनु होला भन्ने कुरा नेपाल विद्यार्थी सङ्घ राख्न चाहन्छ।
ठिक छ सर, धन्यवाद छ। अर्को कुरा म तपाईँहरूलाई एउटा फेरि पनि भने, हाम्रोमा स्विमिङ पुलको व्यवस्था छ, विद्यार्थीलाई फ्रीमा हामी स्विमिङ दिन्छौँ है सर, एउटा कुरा।
सर यो
सर सुन्नु न, सर
अर्को
फ्यासिलिटीको कुरा भयो कि सर?
सुन्नु न, हामी
फेसिलिटीका कुरा
त्यो त तपाईँहरूको कलेजको
एडमिसन गर्नलाई आएको होइन कि
फ्यासिलिटीका कुरा नगर्नु नि सर, फ्यासिलिटी
प्रमोसनको कुराहरू भयो क्या सर,
भनेपछि त्यो बन्द गरिदिउँ क्या है सर?
मार्केटिङ रेपुटेसनको कुरा नगर्नु सर।
त्यो त तपाईँहरूको विचार हो नि सर, त्यो
सर सुन्नु
ठिक हो, ठिक
तर पैसा
न, अब समय
बन्द गर्ने नगर्ने
धेरै लिने सर,
धेरै भयो होइन,
भन्ने त
हुन्छ,
हाम्रो अरू कलेज पनि जानु छ,
अब हामी स्पष्ट कुरा हामी अन्त्य गर्छौँ।
ठिक छ। यो यसको लागि म अब
हामी अरू कलेज पनि
ल सुन्नु,
मिटिङ बस्छु,
जानुपर्छ।
अब हामी अन्तिम कुरा तपाईँलाई
तपाईँहरू जानुहोस्, अर्को कलेजमा जानुहोस्।
तपाईँहरूले भर्ना फी नलिनुहोस् 12 को, र उहाँहरूको लगायतको जो जो आउँछन्
हुन्छ, ठिक छ सर,
हो
नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्यालय आउनुभन्दा अगाडि तपाईँहरूले पैसा फिर्ता दिएर पठाउनुहोस्,
ल सर, अब
हुन्छ, हवस् सर, हवस्,
नत्र नेपाल विद्यार्थी सङ्घ आउँछ।
अन्तिम कुरा के हो तपाईँको भन्दाखेरि हामी मिडिया मार्फत पनि सबलाई भन्न चाहन्छौँ, यो केएमसीको मात्र कुरा होइन, सबै ठाउँ हामी सबै ठाउँ आइरहेछौँ, कुनै ठाउँ हामी आउन भ्याउँछौँ होला, कुनै ठाउँ आउन भ्याउँदैन
हजुर।
यो पनि हस्तान्तरण गरिदियो भने उहाँलाई फोटो
होला। हामीलाई पोखराबाट एकछिनमा गरौँ, हामीलाई पोखराबाट,
फोटो, त्यो फोटो रिसेप्सनमा गएर फोटो कपी गरेर दिनुहोस् है।
तपाईँलाई तपाईँको नम्बर दिनु न मलाई।
कास्कीबाट, अरू अरू जिल्लाहरूबाट, बुटवलबाट पनि आइरहेछ।
हजुर
मेरो चाहिँ एडमिसन अगाडि भयो, महानगर नगरपालिकाको स्कलरसिपको रिजल्ट पछि आयो, पैसा फिर्ता गरिरहेको छैन, दुईचोटि एडमिसन।
सर, होइन, हामी सरहरूलाई सहयोग गर्छौँ,
मेरो कुरा सुन्नु न सर, मेरो कुरा सुन्नुहोस् न,
सर पानी खाउँ,
खाउनु सर।
अन्तिम हाम्रो कुरा।
हजुर
त्यस कारणले हामी केएमसी नेविसङ्घ, अहिले तपाईँ केएमसीको प्रतिनिधिको रूपमा तपाईँलाई के चाहिँ अनुरोध गर्न चाहन्छौँ भने त्यो फर्मेलिटीको लागि तपाईँहरू मिटिङ बस्नुहोस्, एक दिन लगाउनुहोस्, डेढ दिन लगाउनुहोस् होइन, तर उहाँहरूबाट जति पैसा लिएको हो र उहाँहरू जस्ता जतिबाट पैसा लिएको हो, डिसिजन एउटै आउनु पर्यो कि उहाँहरूको पैसा फिर्ता गर्ने, त्यसको विकल्प छैन।
ठिक हो, हुन्छ सर,
यदि फिर्ता गरिएन भने हामी पनि त्यसपछि सर
यो चाहिँ महानगरबाट लानु
ठिक छ, हवस् सर, एकदम
आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउँछौँ।
सबै पेपर
हुन्छ सर।
एउटा कुरा, अरू पनि कोही विद्यार्थीहरू त्यस्ता हुनुहुन्छ
हामीले
पेपर यहाँ छैन, सबै पेपर यहाँ छैन, तपाईँको पेपर यहाँ छैन।
भने सामाजिक सञ्जाल मार्फत विभिन्न मिडियाहरूसँग कन्ट्याक्ट गरेर त्यसमा हाम्रो सम्पर्क पनि हामी छोडिरहेको छौँ।
सरको नम्बर लिएर वाट्सएप गर्नु।
र हाम्रो यो अभियानको नाम पनि हामीले दिएका छौँ, यसको नाम भनेको
यो त उहाँलाई दिनुपर्छ।
यसको फोटोकपी बुझाउनु न म।
मेरो शिक्षा मेरो प्रश्न हो है सर।
हजुर
मेरो शिक्षा मेरो प्रश्न, उसले शिक्षा लिएर उसले प्रश्न गर्न मिलेन, उसले पैसा तिर उसले लिन गरेर मिल्यो नि त हो।
मजाले मिल्छ, मजाले मिल्छ नि सर,
सो मेरो शिक्षा मेरो प्रश्न अन्तर्गत तपाईँहरूको पनि केही छ भने प्रश्न गर्नुहोला, सरले चाहिँ उहाँहरूको पैसा फिर्ता
ल हाम्रो उसको जिमेल
एकदम।
गर्नु।
पनि भन, जिमेल पनि आह्वान गर।
हवस् सर, हवस्, हुन्छ,
हाम्रो जिमेल आइडी पनि हामी यहाँ मार्फत तपाईँहरूलाई दिन चाहन्छु, nsuscholarship8@gmail.com हाम्रो चाहिँ छ, nsuscholarship8@gmail.com तपाईँहरूले चाहिँ आफ्नो समस्या चाहिँ भन्नुहोला।
फेरि एकचोटि भन, फेरि एकचोटि भन। अनि हाम्रो कार्यालयको नम्बर पनि भन, नेविसङ्घ कार्यालयको।
र हाम्रो कार्यालयको नम्बर 014425941 छ, 014425941 छ। यसमा कल गरेर तपाईँहरूको त्यस्तो पैसा कुनै कलेज जस्तो गरेको छ भने हामीलाई भन्नुहोला। हस् सर।
हवस्, हुन्छ, हवस्।
हस् सर, धन्यवाद सर, नरिसाउनु होला केही कुरा।
रिसाउने कुरै भएन।
सबैमा मेरो नमस्कार। विशेष कुरा के छ भने अब यहाँ मेरो नाउँ चन्द्रदीप शाह, घर चाहिँ सिराहा मिर्चैया, अनि छोरा चाहिँ एसई पास गरेर अनि काठमाडौँ भ्यालीमा चाहिँ राम्रो पढाइ हुन्छ भनेर अनि त्यही गन्तव्यको लागि यहाँ आएको।
तपाईँको नामबाट भन्नु।
अनि त्यसपछि स्कलरसिपमा त्यो बालेनको स्कलरसिपमा त्यो फर्म भरेको थियो।
काठमाडौँ महानगरपालिकाले खोलेको स्कलरसिपमा तपाईँको छोराले फर्म भर्नुभयो,
हो हो हजुर हजुर। अनि त्यसमा फर्म भर्दाखेरि इक्जाम दियो। इक्जाम दिइसकेपछि अनि उसले 70 मार्क्स ल्याएको थियो साइन्समा ग्रुपमा। अनि त्यसपछि के भयो भने उसले चाहिँ अब स्कलरसिपमा नाम निस्किन्छ कि भनेर हेऱ्यो, फर्स्टमा लटमा निस्किएन। अनि फर्स्ट लटमा निस्किनुभन्दा अगाडि नै केएमसीले के गरेको थियो भने कि तपाईँहरू यति दिनभित्रमा एउटा त्यो लिस्ट आउनुभन्दा अगाडि नै यति दिनभित्रमा एडमिसन गराउनुहुन्छ भने यति पर्सेन्ट छुट हुन्छ, होइन भने हुँदैन, त्यो कुरा राखिदिनु भयो।
तपाईँहरूलाई लालच देखाउनु भयो एक हिसाबले।
अब लालच चाहिँ भन्नुपर्छ त्यो, किनभने अब स्कलरसिप दिन्छु भनेर भनेपछि त हामी त आकर्षित भयो त्यसमा।
लालच नै हो स्कलरसिप।
अनि छोराले के भन्यो भने अब फेरि अब फुल भइहाल्छ भने कहीँ एडमिसन हुँदैन राम्रोमा, त्यसैले चाहिँ एकचोटि जाउँ त्यहाँ कुरा गरौँ। अनि कुरा गर्दाखेरि त हो हाम्रो चाहिँ सिस्टमै यही हो, यति दिनभित्र गर्नुहुन्छ भने तपाईँले यो स्कलरसिप पाउनुहुन्छ, होइन भने हुँदैन। अनि 25% स्कलरसिप दियो त्यति बेला। अनि 25 दिँदाखेरि 53,000 कति रुपियाँ आइरहेको थियो। अनि हामीले चाहिँ बुझाउँदाखेरि अनि 50,000 बुझाउँदाखेरि त्यहाँ पनि होइन 3,000 पनि बुझाउनै पर्छ अहिले। त हामीले भनेको होइन 50,000 बुझाइसकेका छौँ त 3,000 कसो नबुझाउँला, हामी क्लास गर्न दिनुहोस् त्यसपछि फेरि बुझाइदिइहाल्छौँ। अनि लगभग लगभग 5-7 दिन जति क्लास गर्नुभयो। अनि त्यो लिस्ट निस्क्यो, लिस्टमा फर्स्ट लिस्टमा नाम निस्किएन।
अनि छोराले के भने सेकेन्ड लिस्टमा नाम आउँछ कि, अनि त्यसको 3 दिनपछि फेरि सेकेन्ड लिस्ट निस्क्यो महानगरले स्कलरसिपको हो।
महानगरले स्कलरसिपमा फर्म भरेकाहरूको रिजल्ट निकाल्दाखेरि सेकेन्ड लिस्टमा चाहिँ छोराको नाम निस्क्यो।
अनि होइन सेकेन्ड लिस्टमा पनि निस्केन मेरो छोराको।
ए हजुर,
अनि निस्केनपछि अब त हामी चाहिँ अब ल ठिकै छ अब यसैमा पढ भनेर कुरा गर्दाखेरि अनि छोराले के भन्यो भने एउटा अप्सन त्यहाँ दिएको छ महानगरले कि यसमा नाम ननिस्केकोलाई फेरि एउटा अपर्च्युनिटी दिन्छ, तपाईँहरू एकचोटि फेरि फर्म रिफर्म भर्नुहोस्, अनि त्यसमा चाहिँ जहाँ जहाँ खाली हुन्छ सिटहरू जुन जुन क्याम्पसमा, त्यो क्याम्पसमा तपाईँलाई तपाईँको छोरालाई फेरि हुन्छ, एकचोटि यो लिस्टलाई पठाउनुहोस्। हामी चाहिँ 27 गते त्यसको वेट गऱ्यो। 27 गते रिजल्ट आउँदाखेरि त छोराको नाम आयो के भन्छ भने हाम्रो उतातिर रितमा। अनि रितमा आइसकेपछि छोराले भन्यो कि म अब रितमा पढ्छु, पैसा धेरै लागिरहेको छ यहाँ, अनि आफू चाहिँ अब तपाईँले त्यति भ्याउन सक्नुहुन्न, किनभने अब 2.5 लाख जति यहीँ पढिराखेको छ, अनि 2 लाख जति त त्यसमा पनि के हुन्छ नि होस्टेलमा पनि लागिहाल्छ, अनि 11 क्लासमा 4 लाख 5 लाख खर्च भइहाल्छ, भोलि गएर के साइन्स पढ्ने, डक्टर के बन्ने, इन्जिनियर के बन्ने, त्यसमा नजाउँ, बरु अहिले बरु आखिरी 11 क्लासको पढाइ हुन्छ, त्यहाँ पनि राम्रै पढाइ भइरहेछ, काठमाडौँ महानगरपालिकामा सबै स्कुल राम्रै छ। अनि त्यसरी भन्दाखेरि म छोराबाट पनि इम्प्रेस भयो कि ल ठिकै छ बाबु त्यहीँ पढ। अनि उनले के भने मैले त्यहाँ पनि केही फर्महरू दिनुपर्छ, उसले भने होइन केही दिनु पर्दैन, यो लिस्ट लिएर जान्छु, एडमिसन गरिदिन्छ। एडमिसन गराइसकेपछि त्यो एडमिसन गराउनुभन्दा अगाडि हामी यहाँ आएका थियौँ कि सर हाम्रो चाहिँ त्यो
पहिले एडमिसन गरेको पैसा
फिर्ता गर्नु पऱ्यो। अनि कहाँ हुन्छ त्यो, तपाईँको त 5 गतेभित्रै उतातिर भनेको थिएँ, तपाईँको अहिले यतातिर यो सरी 27 घन्टा अगाडि नै त्यो कुरा भनेको थियो,
जब कि 12 गते जब महानगरले बल्ल स्कलरसिपको रिजल्ट निकालेको
रेट निकालेको थियो। अनि यसपछि यसो हुँदाखेरि अनि हुँदैन। अनि मैले भने कि होइन हामीले अलिकति हुन्छ कटाएर पनि हुन्छ, किनभने हामी अब त्यहाँ टाढाबाट आएको मान्छे, अब छोराले यहाँ भएन भनेपछि त फी दिनुपर्छ, त रिसेप्सनबाट होइन तपाईँ जहाँ गए पनि यो हुँदैन, यो कहाँ तपाईँको कुनै पनि त्यो सोर्सहरू लाग्दैन। मैले सोर्स लगाउन आएको होइन, हामी त यहीँ फी तिरेको हो क्यास, र हामीलाई त्यहीँबाट रिटर्न गर्नु, तपाईँबाटै अपेक्षा राखेको छु। त्यसरी कुरा गर्दाखेरि हुँदैन। अनि म चाहिँ त्यो नागेन्द्र अर्याल भन्ने प्रिन्सिपल सर हुनुहुन्छ, उहाँको एउटा नम्बर पत्ता लगाएँ, नम्बर यहाँबाट पनि दिन मिल्दैन थियो, नम्बरै नदिने कि, अनि कहीँ कहीँबाट पत्ता लगायो नम्बर। अनि नम्बरमा फोन गर्दाखेरि अनि फोनै नउठाइदिने। अनि रक्षाबन्धनमा एक दिन अगाडि आउँदा यहाँ आएर बस्दाखेरि लगभग 2 घन्टा जति बस्यौँ। अनि उहाँले भन्नुभयो कि 5 बजे आउनुहुन्छ, 5 बजीसम्म बस्दाखेरि अनि होइन आज हुँदैन सर, आज व्यस्त हुनुभयो तपाईँ रक्षा 5 बजेसम्म म लगभग लगभग 11 बजीतिर आएर 5 बजीसम्म बसेँ।
5 घन्टा बस्नुभयो आएर। ए 5 बजेसम्म।
यहीँ बसेर घडी बाहिर जान्थेँ, घडी भित्र आउँथेँ। अनि सोद्धाखेरि अब सरी आज यहाँ एनइबीको मिटिङमा जानुभएको छ, मैले हुनसक्छ मिटिङ छ, मिटिङमा जानु हुन्छ होला। अनि त्यसपछि मैले भने एकचोटि कल गर्नुहोस् न कि यहाँ बसिरहेको छ स्कलरसिप त्यो रिफन्डको लागि। अनि हुँदैन सर, तपाईँ बेकारमा यहाँ बसिराख्नु भएको छ, जानुहोस् न भनिदिनु भयो। अनि म त्यहाँबाट आइहालेँ। आएर रातिमा चाहिँ अब निराश भइहालेँ कि अब हुँदैन भनेर। अनि फेरि हाम्रो यो नेभी सङ्घको भाइहरूको त्यो युट्युब छ नि त, यसरी हेर्दा हेर्दै त्यहाँदेखि मेरो छोराले भन्यो कि हेर्नुहोस् त के भनिरहेको छ। अनि त्यहाँ हाम्रो नेभी सङ्घको जुन पदाधिकारी हुनुहुन्छ नि त, उहाँले त्यो बोलेको कुरा सुन्दाखेरि अनि मैले भनेको ल ठिक छ, यो नम्बर टिप्दा एकचोटि कहाँ छ यो नम्बर, अनि त्यो सर्च गरेँ नम्बर। अनि सर्च गर्दाखेरि अनि हाम्रो एकजना त्यो अहिले विनोदजी हुनुहुन्छ नि त, उहाँको नम्बर सर्च भयो। उहाँले भन्नुभयो कि म तपाईँलाई एउटा नम्बर दिन्छु, त्यो नम्बर तपाईँ कल गर्नुहोस्। अनि कल गर्दाखेरि उहाँले भन्नुभयो हिजैको नाम भन्नुभयो कि हिजो हामी केएमसी जाँदैछौँ। अनि म चाहिँ हिजो पनि रोकिहालेँ, मैले ठिकै छ आउँछ भन्ने कुरा गर्छु। अनि उहाँले भन्नुभयो कि आज भएन, म राति तपाईँलाई फोन गर्छु। राति फोन गर्दाखेरि उहाँले भन्नुभयो कि आजको नाउँ आज 12 बजे आउनुहोस्। म चाहिँ लगभग 11:30 बजीतिर आएर बसिरहेको थिएँ कि आउँछ कि भनेर। अनि त्यहाँबाट फोन आयो कि अहिले तपाईँ नजानुहोस् त्यहाँभित्र, तपाईँ बाहिर निस्किहाल्नु। फेरि रिसेप्सनलाई सोधेँ कि प्रिन्सिपल सर हुनुहुन्छ? अनि हुनुहुन्छ तर भेट्नुहुन्न, म तपाईँको छोरालाई बरु यहाँ आफै यहाँबाट ट्रान्सफर लेटर लेखिदिन्छु।
तपाईँ लामो भन्नुभयो, कथा नै भन्नुभयो तपाईँले होइन, सटिकमा यो यस्तो यस्तो भएको।
जे होस् तपाईँ त्यही अपेक्षा पैसा फिर्ता हुन्छ कि भनेर आउनुभएको आज।
हो। अनि हो आज त अब लगभग लगभग 5 दिन भइसक्यो यहाँ आएको। अनि 5 दिनमा अहिलेसम्म अब हुन्छ कि हुँदैन यही दोधारमा। अनि मैले भनेको ल केही कट्टा कसरा गरेर पनि हुन्छ भने दिनुहुन्छ कि भनेर, किनभने यत्रो स्कुल छ, अब बच्चाले पढेकै छैन भनेपछि त फी त त्यो फिर्ता त गर्नु पऱ्यो।
कति दिन आउनु भएको अरे बच्चा पढ्न?
बच्चा लगभग लगभग 7 देखि 9 दिनदेखि 9 दिनसम्म।
फी चाहिँ 50,000 तिर्नु भएको। हस्, तपाईँको सन्तान वा भनौँ कोही आफन्तले पनि यहाँ काठमाडौँ मोडल कलेजमा पढ्नुहुन्छ,
हजुर, सालो केटो पर्छ।
अनि तपाईँको के यहाँ गुनासो चाहिँ के,
गुनासो चाहिँ मलाई चाहिँ पैसा रिफन्ड हुनु पऱ्यो मेन कुरो
कस्तो पैसा, कसरी कस्तो खालको पैसा?
भन्नाले अब महानगरपालिकामा निस्केको थियो उसको नाम, यहाँ पहिले एडमिसन गरेको थियो। अनि एडमिसन गरिसकेपछि यता नाम ननिस्केर निस कलेजमा पऱ्यो। निस कलेजमा परिसकेपछि अनि यता एडमिसन गरेको पैसा रिफन्ड गर्न आएको बेलामा तपाईँको रिफन्ड एक रुपियाँ नि हुँदैन भन्न थाल्यो। अनि मैले भन्दाखेरि उनीहरूलाई के भनेको थिएँ भने ठिक छ, तपाईँको के के पर्सेन्ट के के काट्ने हो काट्नुहोस्, केही फरक पर्दैन, तर जे भए पनि रिफन्ड चाहिँ हुनु पऱ्यो नि, तपाईँको नियमले तपाईँले यो यहाँको नियम यहीँ नै यस्तै नै हो भन्यो।
अनि त्यो नियम त तपाईँहरू राख्ने हो नि त, हामीले राख्ने होइन, तपाईँहरू राख्ने हो। र जसरी पनि चाहियो भन्दाखेरि तपाईँको कसैको पनि रिटर्न हुँदैन भनेपछि अनि मैले केही वास्तै गरेर माया मारिदिएँ। अब मैले
पैसा फिर्ता हुन्छ कि भनेर आज तपाईँ तेस्रो पटक आश लिएर आउनु भएको छ।
आश एकदम ठुलो आश लिएर आएको छु म चाहिँ। हस्।
सोध्नुहुन्छ कि आफैमा? नमस्कार, मेरो नाम विनोद राज जोशी, म नेविसङ्घ केन्द्रीय सदस्य। म विनोद राज जोशी र परोपकार अधिकारी, हामी दुईजना चाहिँ महानगरको प्रतिनिधिको रूपमा छनौट भएका थियौँ। यो शिक्षा चाहिँ यहाँको के कस्तो छ भन्ने सवालमा र वैशाख 6 गते हामीले काठमाडौँ महानगरपालिकालाई शिक्षा ऐन अनुसार, विभिन्न शिक्षा सङ्घीय ऐनहरू अनुसार यो निजी कलेजहरू चाहिँ अलिकति यिनीहरूलाई अनुगमन गर्नुपर्ने स्थिति छ। विद्यार्थीहरूबाट चर्को शुल्क लिने, विभिन्न हेडिङमा शुल्क लिने, अनि छात्रवृत्ति पनि जति दिनुपर्ने त्यति नदिने, यो विषयहरू हामीले चाहिँ उहाँहरूलाई बारम्बार चाहिँ उहाँहरूलाई अवगत गराइरह्यौँ। तर उहाँहरूले कुनै त्यस्तो अनुगमन नगरिसकेपछि र विभिन्न विद्यार्थीहरूबाट हामीमा कम्प्लेन आएपछि हामीले ऐन अध्ययन गऱ्यौँ। ऐन अध्ययन गर्दै गर्दा हामीले के भेट्यौँ भन्दाखेरि खासमा निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 त विद्यार्थीको सङ्ख्या अनुरूप यति प्रतिशतलाई छात्रवृत्ति दिनुपर्ने भन्ने त्यहाँ उल्लेख भएको रहेछ। हामीले बुझ्दै गर्दा भ्यालीभरि सबै ठाउँमा महानगरले लिने इक्जाममा 10% मात्रै स्टुडेन्ट्सहरूलाई चाहिँ स्कलरसिप दिएको भेट्यौँ। ऐनमा के रहेछ भने 800 भन्दा बढी विद्यार्थी छन् भने टोटलको 15%लाई स्कलरसिप दिनुपर्ने रहेछ।
त्यो सङ्घीय शिक्षा ऐन।
सङ्घीय शिक्षा ऐन, निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 चाहिँ दफा 27 ले चाहिँ यो भन्ने रहेछ। अनि हामी गयौँ कलेजमा, उहाँ जाँदै गर्दा हामीले चाहिँ बुझ्यौँ त्यहाँ चाहिँ कति पर्सेन्टलाई स्कलरसिप दिनुहुन्छ भनेपछि महानगरले 10%को मात्रै लिस्ट पठाएको छ भन्ने कुरा आयो। तर त्यसपछि नि हामीलाई के कुरा आयो भने महानगरको स्कलरसिपको इक्जाम हुनुभन्दा अगावै एडमिसन खुल्यो, बिचरा विद्यार्थीले राम्रो कलेजमा पढ्छु भने भर्ना गरे, पछि महानगरको स्कलरसिपको इक्जाम दिए, त्यहाँ उनीहरूले निःशुल्क 100% स्कलरसिप पाए, तर अर्को कलेजमा र जुन कलेजमा एडमिसन गरेका थिए त्यहाँको स्टुडेन्टले त्यहाँ उनीहरूको पैसा फिर्ता भएन। एउटा यो समस्या हामीले धेरै विद्यार्थीहरूबाट फेला पार्यौँ। अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि शिक्षा ऐनले नै के भन्छ कि कुनै एउटा स्कुलमा एकपटक भर्ना गरिसकेपछि एउटा कक्षामा अर्को कक्षामा जाँदै गर्दा भर्ना शुल्क लिन पाइँदैन। तर यहाँ चाहिँ भर्ना शुल्क मात्रै चाहिँ नलेख्ने, भर्ना शुल्कको ठाउँमा एनुअल फी, एडमिनिस्ट्रेसन फी भनेर दुवै वर्ष 11मा पनि 12मा पनि पैसा चाहिँ यसरी वसुल्ने काम प्राइभेटले गरिरहेको रहेछ। र त्यसमा हामीलाई थुप्रै गार्जियनहरूको, विद्यार्थीहरूको चाहिँ कम्प्लेन आउँदै गर्दा हामीले चाहिँ विभिन्न कलेजहरूमा यसरी गइरहेछौँ अनुगमनमा। र तपाईँहरूलाई पनि हाम्रो चाहिँ एउटा अपिल के छ भन्दाखेरि मेरो शिक्षा मेरो प्रश्न भन्ने एउटा आन्दोलन र एउटा अभियानको यात्राको थालनी हामी गरिरहेका छौँ, जसबाट चाहिँ यो शिक्षाको गुणस्तर राम्रो बनाउने र शिक्षालाई सर्वसुलभ बनाउने, कसैलाई पनि कानुन विपरीत चाहिँ शैक्षिक संस्था सञ्चालन गर्नबाट रोक्ने भन्ने हाम्रो यो अभियान छ। यसमा तपाईँहरू कोही पीडित हुनुहुन्छ, यदि तपाईँहरूको 11मा पनि भर्ना शुल्क, 12मा पनि भर्ना शुल्क लिने समस्या या तपाईँहरूको पैसा चाहिँ तपाईँले त्यहाँ नपढ्दै गर्दा लिएर फिर्ता नगरेको त्यस्तो छ भने नेपाल विद्यार्थी सङ्घलाई सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ नेपाल स्टुडेन्ट युनियन भन्ने पेज पनि छ, त्यसै गरी हाम्रो चाहिँ nsuscholarship8@gmail.com भन्ने मेल पनि छ, त्यसमा तपाईँहरूले आफ्नो समस्या राख्न सक्नुहुन्छ। यो अभियान निरन्तर रहनेछ। धन्यवाद। जय नेपाल।